दोस्रो कोरिन्थी 3:6 पढ्छौँ, हिब्रू 8:6। यो तीनटा कुरा पढिसके पछाडि तीनवटा पद पढ्छौँ अनि हामी अगाडि बढ्नेछौँ।
तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे।
तिनीहरू प्रेरितहरूको शिक्षा, भन्नुहोस् त, प्रेरितहरूको शिक्षा।
प्रेरितहरूको शिक्षा।
प्रेरितहरूको शिक्षा।
प्रेरितहरूको शिक्षा।
यो विश्वासीहरू नि, सुन्नुहोस् है, यो विश्वासीहरू को थिए भन्दै गर्दाखेरि चाहिँ, सुरुमा पुरानो नियम, पुरानो करार प्रष्ट जान्ने व्यक्तिहरू थिए। किनभने यो विश्वासीहरू भनेको सुरुमा पेन्टिकस्टको दिनमा त्यो चाड मनाउनको लागि यरूशलेममा आएका व्यक्तिहरू, जो व्यक्तिहरू चाहिँ अलरेडी व्यवस्थाको पोख्त व्यक्तिहरू थिए। व्यवस्थाको पोख्त व्यक्ति भनेको चाहिँ व्यवस्था उनीहरूलाई सिकाइराख्नु पर्ने अवस्था थिएन, पुरानो करार उनीहरूलाई सिकाइराख्नु पर्ने अवस्था थिएन। तर जब उनीहरूले येशू ख्रीष्टमाथि विश्वास गरे, विश्वास गरिसके पछाडि 3000 जना व्यक्तिले विश्वास गरिसकेपछि चाहिँ उनीहरू सानैदेखि व्यवस्थामा पोख्त भएको व्यक्ति भए तापनि त्यस पछाडि उनीहरू चाहिँ प्रेरितहरूको शिक्षामा, प्रेरितहरूसँगको सङ्गतिमा, प्रेरितहरूसँगको सङ्गति मात्रै होइन, प्रेरितहरूसँग रोटी भाँच्ने कुरामा र प्रार्थना गर्ने कुरामा उनीहरू लागि भक्ति साथ भनेको त्यहाँनिर लागिरहन्थे। भन्नुको मतलब चाहिँ त्यो समयको विश्वासीहरू अहिलेको जस्तो बाइबल केही पनि नजान्ने विश्वासीहरू थिएन, पुरानो करार डल्लै खाएका व्यक्तिहरू थिए। तर उनीहरूलाई अब प्रेरितहरूको शिक्षा जान्न महत्त्वपूर्ण भयो। प्रेरितहरूको शिक्षा जान्न महत्त्वपूर्ण भयो भनेको चाहिँ न्यू टेस्टामेन्ट रेभलेसनमा उनीहरूलाई आफूले आफूलाई लगाउनु पर्ने भयो। नयाँ करारको प्रकाशभित्र आफ्नो जीवनलाई डुबाउनु पर्ने भयो, जसको कारणले गर्दाखेरि चाहिँ उनीहरूको जीवन परिवर्तन होस्, जसको कारणले गर्दाखेरि उनीहरू चाहिँ आत्मिक उन्नति होस्। अघि तपाईँले यहाँदेखि मुनि तपाईँले हेर्नुहुन्छ, यो चारवटा कुरा चाहिँ एकदमै पिलरको रूपमा, खम्बाको रूपमा देखिन्छ। प्रेरितहरूको शिक्षा, मसँग भन्नुहोस् त, प्रेरितहरूको शिक्षा। शिक्षा चाहिँ भन्नुहोस् त, नयाँ करारको सेवकाईको पहिलो शर्त हो, पहिलो आवश्यकता हो, पहिलो डिमान्ड हो। पहिलो एक नम्बरमा चाहिँ तपाईँ र मैले सही शिक्षालाई जान्नु जरुरी हुन्छ। यदि तपाईँ र मैले सही शिक्षा भेटेनौँ भनेदेखि तपाईँ र मेरो जीवन गडबड हुन्छ। बाइबललाई तपाईँले सही तरिकाले बुझ्नु भएन भने अथवा हामीले बाइबललाई सही तरिकाले जानेनौँ भनेदेखि चाहिँ नि हामी मसीह जीवनलाई एकदमै अप्ठ्यारो, गाह्रो, साह्रो बनाएर हामी अगाडि बढिराखेको हुन्छौँ। अनि कतिपल्ट कतिजनाले मान्छे भन्छ, कतिजनाले यसरी भन्ने गर्छ, क्रिस्चियन जीवन चाहिँ एकदमै गाह्रो हो। अनि म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ आफै जिउनु खोज्नुभयो भने चाहिँ गाह्रो मात्रै होइन, असम्भव हो। The Christian life is not only difficult, it is impossible if you want to live by your own effort. यदि तपाईँले आफ्नै बलमा, शक्तिमा जिउनु कोसिस गर्नुभयो भने साह्रोको कुरा छोडिदिनुहोस्, यो असम्भव हो, होइन? यो असम्भव। जुन कुरा सुन्नुहोस् है, जुन डिमान्ड बाइबलले राख्छ, जुन बाइबलमा तपाईँले हेर्नुहुन्छ के के गर्नुपर्छ भन्ने कुरा देख्नुहुन्छ, तपाईँ आफ्नो बलमा, आफ्नो शक्तिमा, आफ्नो सामर्थ्यमा जिउनु खोज्नुभयो भनेदेखि असम्भव छ। अनि कसरी चाहिँ यो जीवनलाई सही तरिकाले लाने भन्ने कुरा चाहिँ सही शिक्षाले जहिले पनि निर्धारित गर्छ। उदाहरणको लागि अहिले हामीलाई यहाँसम्म आउनु पनि गाह्रो भयो, किनभने सही तरिकाले हामीले GPS track गर्न सकेनौँ, होइन? गुगल म्याप पनि सही तरिकाले ट्र्याक गर्न सकेनौँ। सरल देखाएकोबाट गएको सानो सानो कुराहरूबाट भित्र पस्नु नजानेकोले गर्दाखेरि हामीलाई हैरान बनाए। अनि यहाँ आउनु अलिकति समयभन्दा हामी ढिलो भयौँ। त्यसरी नै तपाईँ र मेरो जीवनमा शिक्षालाई सही तरिकाले बुझ्नु भएन भने क्रिस्चियन जीवन एकदमै गाह्रो छ। It's very difficult भयो मात्रै होइन, it's impossible. तपाईँ जिउनै सक्नुहुन्न। क्रिस्चियन डिमान्ड, बाइबलले डिमान्ड गरेको जीवन तपाईँले जिउनु सक्नुहुन्न यदि तपाईँले सही तरिकाले बुझ्नु भएन भने। त्यही कारणले गर्दाखेरि हामीलाई शिक्षकहरूको खाँचो छ, प्रभुको दासहरूको खाँचो छ, पास्टरहरूको खाँचो छ। के को लागि भन्दाखेरि अरू भारी बोकाउनुको लागि होइन, भारी हलुङ्गो बनाउनुको लागि। आमेन। अझै भारी, भारीमाथि भारी, भारीमाथि भारी, भारीमाथि भारी थुपार्नुको लागि होइन, हल्का भारी हल्का बनाइदिनुको लागि। यदि कुनै पनि शिक्षा, कुनै पनि शिक्षक, कुनै पनि प्रभुको दासले तपाईँलाई आएर अरू भारी थपाइदिन्छ भनेदेखि बी केयरफुल, तपाईँ होसियार हुनुहोस्। तपाईँको जिन्दगी यही पृथ्वीमा गाह्रो हुनेवाला छ। अनि म तपाईँलाई एउटा कुरा भन्छु, आज धेरै समस्या के भएको छ भन्दै गर्दाखेरि विश्वासीहरूले अलिकति लिएको विश्वास पनि, कति लिएको विश्वास भन्नुहोस् त, अलिकति लिएको विश्वास पनि पुलपिटबाट बोल्नेले सकिदिन्छ। पुलपिटबाट प्रचार गर्नेले अलिअलि भएको विश्वास पनि धेरैपल्ट सकिदिन्छ। अनि हामी खोज्छौँ विश्वासीहरू परिवर्तन भएन। हामी हेर्न चाहन्छौँ कि विश्वासीहरू त परिवर्तनै भएन त भन्ने कुराहरू हामी के गर्छौँ, खोजी गरिराखेका हुन्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, जति बेसी भारी हल्को हुँदै जान्छ त्यति बेसी हाम्रो विश्वासीहरू सही मार्गमा हिँड्नु सुरु गर्छ। पहाड चढ्नेहरूले भारी घटाउनुपर्छ भन्छ क्या। पहाड चढ्नु चाहने मान्छेले के गर्नुपर्छ अरे? भारी घटाउनुपर्छ। तपाईँलाई दोस्रो कोरिन्थी 3:6 पढ्दैछ फेरि, दोस्रो कोरिन्थी 3:6।
नयाँ करारका सेवकहरू हुन
नयाँ करारका सेवकहरू हुन
उहाँले हामीलाई योग्यका बनाउनु भयो,
उहाँले हामीलाई के गर्नुभयो अरे?
योग्यका बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा,
योग्यको बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा।
किनभने लिखित अक्षरले त मार्छ
तर किनभने लिखित अक्षरले त मार्छ,
तर पवित्र आत्माले जीवन दिनुहुन्छ।
तर पवित्र आत्माले के गर्नुहुन्छ अरे? जीवन दिनुहुन्छ। हामीलाई परमेश्वरले के हुन योग्य बनाउनु भएको छ खासमा? नयाँ करारको सेवकहरू हुन। मसँग भन्नुहोस् त, म सबैले म नयाँ करारको सेवक हुन म आफैले हो, आफैलाई होइन, उहाँले मलाई योग्यको बनाउनु भयो। भन्नुको मतलब चाहिँ नि, तपाईँ सेवक हुनको लागि पनि तपाईँ आफै योग्यको हुनु हुँदो रहेछ। तपाईँ आफ्नो योग्यताभित्र उठ्नु नसक्नु हुने रहेछ। परमेश्वरले नै तपाईँ र मलाई योग्य बनाउनु हुँदो रहेछ। आमेन। सुन्नुहोस् है, हामी नयाँ करारको सेवकहरू हौँ। त्यसो भए नयाँ करारको सेवक भने नयाँ करार र पुरानो करारमा भिन्नतालाई हामीले बुझ्नु जरुरी छ। अर्को कुरा हेब्रू 8:6 कसरी पढ्दैछ त? हेब्रू 8:6।
तर यसै पनि ख्रीष्टले प्राप्त गर्नुभएको सेवा त्यत्तिकै बढी श्रेष्ठ छ,
यसै पनि ख्रीष्टले प्राप्त गर्नुभएको सेवा के छ अरे?
त्यत्तिकै बढी श्रेष्ठ छ
त्यत्तिकै बढी श्रेष्ठ छ।
जतिको उहाँले मध्यस्थता गर्नुभएको करार पुरानो भन्दा उत्तम छ,
त्यत्तिकै जति उहाँले मध्यस्थ गर्नुभएको करार पुरानो भन्दा के छ अरे भन्नुहोस् त? उत्तम छ।
उत्तम छ।
आमेन।
आमेन।
हामीसँग भन्नुहोस् त उत्तम करार छ।
हामीसँग उत्तम करार छ, हामीसँग उत्तम करार छ, हामी नयाँ करारको सेवकहरू हौँ।
हामीसँग उत्तम करार छ। हामी नयाँ करारको सेवकहरू हौँ। कति बजीसम्मको छ फर्स्ट सेसन? 12 बजी लन्च। आफ्नै हिसाबले क्र्याक गर्दा हुन्छ है, दुई सेसन बनाएर आउँछ। ठिक छ। यहाँनिर हामीले अब मैले तपाईँलाई अलिकति इन्ट्रोडक्सन दिनु खोजेको कुरा चाहिँ के हो भने, पुरानो करार भन्दा नयाँ करार उत्तम छ, अनि पुरानो सेवा भन्दा नयाँ सेवा उत्तम छ। अनि हामीलाई परमेश्वरले नयाँ करारको सेवक बन्नको लागि बोलाउनु भएको छ। अनि हाम्रो प्राथमिकता चाहिँ के हो भने प्रेरितहरूको शिक्षा हो। आमेन भन्नुहोस् त। प्रेरितहरूले सिकाउनु भएको शिक्षा चाहिँ नयाँ करारको विश्वासीको मेन शिक्षा हो। त्यो कारणले गर्दाखेरि पुरानो करार नपढ्नुहोस् भनेको होइन। हामीले पुरानो करार चाहिँ भन्दा चाहिँ बेसी चाहिँ हामीले नयाँ करार पढ्नुपर्छ। नयाँ करार पनि नि सुन्नुहोस् है, नयाँ करार कहाँबाट सुरुवात हुन्छ? मत्ती, मर्कुस, लुका, यूहन्ना भनेको चाहिँ नयाँ करारभित्रको पुरानो करार हो। कुरा बुझ्नुहोस् है ल। मत्ती, मर्कुस, लुका, यूहन्ना भनेको चाहिँ नयाँ करारभित्रको के अरे भन्नुहोस् त? पुरानो करार हो। किन भन्दाखेरि करार जहिले पनि नि रगतद्वारा स्थापित हुन्छ। अनि जब ख्रीष्ट येशूले क्रुसमा रगत बगाउनु भयो त्यहाँदेखि मात्रै नयाँ करार सुरुवात भयो। त्यही कारणले गर्दा अन्तिम समयमा येशू ख्रीष्टले प्रभु भोज दिँदै गर्दाखेरि चाहिँ यो मेरो रगतमा भएको नयाँ करार हो भन्नुभयो उहाँले। अन्तिम भोजमा मात्रै उहाँले प्रभु भोज दिनुभयो, किनभने भोलिपल्ट उहाँ क्रुसमा जाँदै हुनुहुन्थ्यो। भोलिपल्ट उहाँ क्रुसमा जानुभन्दा अगाडि उहाँले प्रभु भोज दिनुभयो। अनि यो चाहिँ मेरो निम्ति तिमीहरूको के अरे भन्नुहोस् त? नयाँ करार हो, मेरो रगतमा भएको नयाँ करार हो। येशू ख्रीष्टको रगतदेखि नयाँ करार सुरुवात हुन्छ। भन्नुको मतलब चाहिँ नि जब प्रेरितदेखि उता छ नि, आमेन भन्नुहोस् त, प्रेरितदेखि उता छ जो नयाँ करार सुरुवात हुन्छ खासमा, खास नयाँ। किनभनेदेखि येशूले रोटी दिनु भइसकेपछि येशूले त्यो सिकाउनु भएको सबै कुराहरू चाहिँ के थियो भन्दाखेरि त राम्रो सुन्नुहोस् है, व्यवस्थाको व्याख्या थियो।
के थियो अरे भन्नुहोस् त? व्यवस्थालाई सही तरिकाले येशू ख्रीष्टले व्याख्या गरिदिनु भयो। मत्ती, मर्कुस, लुका, यूहन्नामा व्यवस्थालाई येशूले मजाले व्याख्या गरिदिनु भयो। अनि मत्ती, मर्कुस, लुका, यूहन्ना चाहिँ ख्रीष्टको प्रकाश हो। कसको प्रकाश अरे भन्नुहोस् त? ख्रीष्ट येशू को हुनुहुन्छ भन्ने कुराको प्रकाश हो मत्ती, मर्कुस, लुका, यूहन्नामा। तर यहाँदेखि उता चाहिँ प्रेरितदेखि उता प्रकाशित वाक्यसम्म म्याक्सिमम चाहिँ हामी ख्रीष्टमा को हौँ भन्ने कुराको प्रकाश हो। यो चाहिँ रेभलेसन अफ चर्च, मण्डलीको प्रकाश हो। त्यहाँदेखि उता चाहिँ मण्डलीको प्रकाश सुरुवात हुन्छ। त्यो कारणले गर्दाखेरि नि हामीले मास्टर गर्नुपर्ने कुरा चाहिँ, नयाँ करारमा मास्टर गर्नुपर्ने कुरा चाहिँ लेटर्सहरू हो, पत्रहरू हो। सबैभन्दा बेसी पढ्नु र जान्नुपर्ने विषय चाहिँ कहाँ छ भन्नुहोस् त? पत्रहरू हो। भनेको उताको इग्नोर गर्नुपर्छ भनेको होइन। जब पत्रहरूले तपाईँले मेरो हृदय खोल्छ, हाम्रो विचार खोल्छ, अन्डरस्ट्यान्डिङ खोल्छ, अनि मात्रै हामी अरू बाँकी पुरानो करार हो कि मत्ती, मर्कुस, लुका, यूहन्नालाई त्यो ठाउँबाट हामीले हेर्नु सुरु गऱ्यौँ भनेदेखि चाहिँ नि तपाईँ र मेरो आत्मिक अवस्थाहरू वृद्धि हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ। हालेलुया, हालेलुया। हामी चाहिँ कस्तो भन्दाखेरि चाहिँ एक्टिभ विश्वासीहरू हौँ, सक्रिय विश्वासीहरू हौँ, शक्तिशाली विश्वासीहरू हौँ, जिउँदो विश्वासीहरू हौँ। आमेन भन्नुहोस् त। त्यो कारणले गर्दाखेरि आमेन, हालेलुया बेला बेला भन्यो भने पाप नलाग्ने खालको विश्वासीहरू हौँ। हालेलुया। अब यहाँनिर सुन्नुहोस् है, यहाँ कुरा चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ पुरानो करार र नयाँ करार भन्ने कुरालाई राम्ररी बुझिएन भनेदेखि चाहिँ बाइबलमा तपाईँले हेर्नुभयो भने नि तिमोथीलाई पावलले के भन्छ भन्दाखेरि नि सत्यको वचनलाई ठिकसँगले प्रयोग गर्न र सघाउन पर्ने खेताला जस्तै आफूले आफूलाई सिद्ध गर भनेको छ क्या। You have to rightly divide the word of truth भन्छ। सत्यको वचनलाई तिमीले सही तरिकाले विभाजन गर्नु सिक्नुपर्छ। यो कुरा जब तपाईँ र मैले बुझ्छौँ, त्यस पछाडि बाइबललाई छर्लङ्गै बुझ्नु सुरु गर्छौँ। तपाईँले आफूले आफूले छर्लङ्गै बुझ्नु सुरु गर्नुहुन्छ है। ल, अनि तपाईँले हेर्नुभयो भने नि रोमीको पत्र छ नि, रोमीको पत्रहरूबाट अथवा पावलले लेखेको पत्रबाट चाहिँ नि नयाँ करारको जति पनि सिद्धान्तहरू, अहिले दुनियाँभरिको थियोलोजी जति पनि छ, त्यो सबै पावलको लेटर्सबाट आएको छ। पावलको लेटर्सबाट चाहिँ त्यहाँबाट सबै कुराहरू आएको कारणले गर्दाखेरि चाहिँ हामीले न्यू टेस्टामेन्ट रेभोल्युसनलाई जान्नु, न्यू टेस्टामेन्ट र ओल्ड टेस्टामेन्टको विरुद्ध के भन्छ फरकलाई जान्नु चाहिँ एकदमै जरुरी छ। यो मिसाई पठाउनु भयो भने नि, यो मिसाई पठाउनु भयो भने तपाईँको जिन्दगी मिसकट हुन्छ। टक्लक्कै बुझ्नु भयो भने तपाईँ कहाँ हुनुपर्ने तपाईँलाई थाहै हुँदैन। तपाईँ नेपालको कि इन्डियाको थाहै हुँदैन तपाईँलाई। बेसी इन्डिया नेपाल इन्डिया नेपाल गरेर नि तपाईँ नेपालको कि इन्डियाको भन्ने कुरा तर्लक्कै छुटाउनु पर्यो। जसरी कुखुरा चाहिँ नि, कुखुरा चल्ला सानो हुँदाखेरि भाले पोती छुटाउँदैन होइन, छुटिँदैन। ठुलो हुँदै गएपछि यो भाले रहेछ यो पोती रहेछ छुटिँदै जान्छ नि। त्यसरी नै तपाईँ र म पनि नि शिक्षामा तर्लक्कै छुटिँदै जाने, भाले पोती छुटेको जस्तै। अनि तपाईँ र मलाई सेवकाई गर्न अनि प्रभुलाई पछ्याउन अनि हाम्रो जीवनलाई हेर्नको लागि हामी एकदमै सक्षम हुन्छौँ। यो दुईवटा कुरा तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोला, बार बार तपाईँले सुन्नुहोला यो कुरा, ओके। अनि यो कुरा भन्दै गर्दाखेरि चाहिँ नि पुरानो करार भनेको चाहिँ नि राम्रो सुन्नुहोस् है, म तपाईँले नि लेख्दै गर्दाखेरि यस्तो सिधा धर्का बनाएर एकापट्टि ओटी एकापट्टि एनटी, अघि भन्नु मतलब चाहिँ पुरानो करार ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट भन्दै तपाईँले लेख्दै जानुभयो भने तपाईँको लागि बुझ्नलाई सजिलो हुन्छ। सबैभन्दा पहिलो कुरा सुरुमा बुनियादी कुरा तपाईँले हेर्नुभयो भने नि पुरानो करार भनेको चाहिँ व्यवस्थामा आधारित छ। पुरानो करार केमा आधारित छ अरे? व्यवस्थामा आधारित छ। अनि नयाँ करार चाहिँ केमा आधारित छ? अनुग्रहमा आधारित छ। सुन्नुहोस् है, पुरानो करार केमा आधारित छ? व्यवस्थामा आधारित छ। नयाँ करार केमा आधारित छ? अनुग्रहमा आधारित छ। मसँग भन्नुहोस् त, नयाँ करार चाहिँ अनुग्रहमा आधारित छ। राम्रो सुन्नुहोस्, यूहन्ना 1:17 कसरी पढ्दैछ त? यूहन्ना 1:17 सबैभन्दा पहिलो कुरा, यूहन्ना 1:17।
किनभने व्यवस्था मोशाद्वारा दिइयो,
किनभने व्यवस्था कोद्वारा दियो अरे?
मोशाद्वारा दिइयो,
मोशाद्वारा दियो।
अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए।
अनुग्रह र सत्यता चाहिँ कोद्वारा आए अरे?
येशू ख्रीष्टद्वारा आए।
येशू ख्रीष्टद्वारा आए। मोशाद्वारा दियो, एउटा चाहिँ दिएको छ, एउटा चाहिँ आएछ। राम्रो सुन्नुहोस् है, ख्रीष्ट येशूद्वारा आए। राम्रो सुन्नुहोस् है, के भन्छ त्यहाँ फेरि भन्दा,
किनभने व्यवस्था मोशाद्वारा दिइयो,
ख्रिस्ट, किनभने व्यवस्था मोशाद्वारा दियो, कोही द्वारा दियो,
अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए।
अनुग्रह र सत्यता चाहिँ ख्रीष्ट येशूद्वारा आए, अहिले वर्तमानमा आए। भन्नुको मतलब चाहिँ अनुग्रह आउनुको लागि चाहिँ ख्रीष्ट आउनु पर्यो। आमेन भन्नुहोस् त। भन्नु, जुन दिन तपाईँ र मेरो जीवनमा ख्रीष्ट येशू आउनुभयो त्यो दिन तपाईँ र मेरो जीवनमा अनुग्रह आयो, त्यो दिन तपाईँ र मेरो जीवनमा सत्यता आयो। राम्ररी सुन्नुहोस् है, किन राम्ररी सुन्नुहोस्, यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनुग्रह र सत्य, अनि अनुग्रह र व्यवस्थालाई अलिकति बुझ्नु जरुरी छ तपाईँले मैले यो कुरालाई बुझ्नु पर्यो भने राम्रो सुन्नुहोस्। यो कुरालाई बुझ्नुको लागि अनुग्रह र सत्यतालाई एकदमै बुझ्नु, अनुग्रह र व्यवस्थालाई बुझ्नु जरुरी छ। अनि रोमी 6:14 कसरी पढ्नुहोस् त, रोमी 6:14, उहाँले एकछिन यो
किनकि पापले तिमीहरूलाई।
किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन,
अलिकति सजिलो आवाजले गर्दा ल। किनकि पापले तिमीहरूलाई के गर्ने छैन अरे?
राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ,
राज्य गर्ने छैन। किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ,
तर अनुग्रहको अधीनमा छौ।
तर के को अधीनमा छौ अरे?
अनुग्रह।
हालेलुया। हामी के को अधीनमा छैनौँ? व्यवस्थाको अधीनमा छैनौँ, तर के को अधीनमा छौँ? अनुग्रहको अधीनमा छौँ। राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस्। हामी के को अधीनमा रहेछौँ? पुरानो करारको मान्छेहरू के को अधीनमा थियो? व्यवस्थाको अधीनमा थियो। अनि कतिजनाले के विश्वास गर्छ भन्दाखेरि नि, प्रभुले व्यवस्था पुरा गर्नुभएको चाहिँ ख्रीष्ट येशूले के भन्नुभयो, म चाहिँ व्यवस्थालाई के गर्नु आएको होइन, रद्द गर्नको लागि आएको होइन, म के गर्नुको लागि आएको अरे? पुरा गर्नुको लागि आएको। अनि येशूले के, मान्छेले के भन्छ भन्दै गर्दा धेरैजनाले यो व्यवस्था चाहिँ येशूले चाहिँ खालि सेरेमोनियल, सेरेमोनियल भनेको होइन, सेरेमोनियल भनेको चाहिँ के हो भनेदेखि नि यो विभिन्न किसिमको बलिदानहरू, दिनहरूको जुन व्यवस्था छ नि, बलिदान चढाउनु पर्ने, दिनहरू मान्नुपर्ने व्यवस्था मात्रै पुरा गर्नु भएको हो भनेर कतिजनाले विश्वास गर्छ। त्यो बलिदान चढाउनु पर्ने साह्रो हो कि जिउने कुरा चाहिँ साह्रो भन्नुहोस् त? जिएर पुरा गर्नु व्यवस्था साह्रो हो कि बलिदान गर्नुपर्ने, त्यो पनि त्यो बाख्रा भेडा बाख्रा अहिले अरूले पनि गरिरहेछ नि त्यो त, हो कि होइन भन्नुहोस् त? सालमा एकपल्ट भेडा चढाउनु साह्रो हो कि दिन प्रतिदिनको जीवन जिउनु साह्रो हो? कुन चाहिँ ठुलो बोझ हो भन्नुहोस् त? जिउनु चाहिँ बोझ हो। प्रभुले भन्नुभयो, हे सबै मेहनत गरेर बोझले दबिएका म कहाँ आऊ र म तिमीलाई विश्राम दिन्छु भन्दै गर्दाखेरि चाहिँ तिमीले अब खसी काट्नु पर्दैन, बाख्रा काट्नु पर्दैन, परेवा काट्नु पर्दैन, त्यो साह्रो हो कि होइन? त्यो अरू कुरा चाहिँ साह्रो हो। तपाईँहरू मलाई सबलाई थाहा छ कि त्यो जो अरू जुन जुन चिजहरू छ पुरा गर्नुपर्ने, त्यो चाहिँ सबैभन्दा साह्रो चिज हो। सालमा प्रभु त यति साह्रो वाक्क, परमेश्वर यति साह्रो वाक्कै भएको थियो कि तिमीहरूको बलिदानदेखि, तिमीहरूको बोसोदेखि, तिमीहरूले चढाएको कुरादेखि मलाई घिन लाग्छ भनिन्जेल भइसक्यो। उहाँले बलिदान होइन दया चाहनुहुन्छ भन्ने कुरा बाइबलमा लेखिएको छ। अब म तपाईँलाई के भन्न चाहिराखेको भने नि, राम्रो सुन्नुहोस् है, तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि पुरानो र नयाँ करारको जो भिन्नताको कुराहरू छ, हामीले बुझ्नुपर्ने सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने तपाईँ व्यवस्थाको अधीनमा होइन, तपाईँ के को अधीनतामा हुनुहुन्छ अरे? अनुग्रहको अधीनमा हुनुहुन्छ। यदि तपाईँ अनुग्रहको अधीनमा बस्नुभयो भने तपाईँ के गर्नुहुन्छ? फेरि एकपल्ट पढिदिनु त।
किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन,
किनकि पापले तिमीहरूमाथि के गर्ने छैन अरे?
राज्य गर्ने छैन।
राज्य गर्ने छैन। पापले तपाईँहरूमाथि कतिखेर राज्य गर्दैन भन्नुहोस् त? जब तपाईँ आफूले आफूलाई अनुग्रहभित्र राख्नु सुरु गर्नुहुन्छ, अनुग्रहलाई बुझ्नु सुरु गर्नुहुन्छ, नयाँ करारको प्रकाशलाई बुझ्नु सुरु गर्नुहुन्छ र त्यसलाई विश्वास गर्नु सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा, मेरो जीवनमा पापले राज्य गर्नु छोड्छ। आमेन। पापले के गर्नु छोड्छ अरे? राज्य गर्नु छोड्छ। राम्ररी बुझ्नुहोस् है, यो यसलाई, यो विषयमा, यो अब यसलाई ग्रेसलाई पढाउने मसँग गहिरो अरू थुप्रो कुरा पढाउनु पर्ने भएको कारणले गर्दाखेरि यसलाई मैले डेप्थमा लानु अलिकति गाह्रो हुन्छ, किनभने यो सब्जेक्ट डिफ्रेन्ट सब्जेक्ट हो। अब राम्ररी सुन्नुहोस्, एफिसी 2:8 पढ्नुहोस् त। एफिसी 2:8।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले के पाएका छौ अरे?
उद्धार पाएका छौ।
उद्धार पाएका छौ।
र यो तिमीहरू आफैबाट होइन,
यो तिमीहरू आफैबाट होइन,
यो त परमेश्वरको वरदान हो।
यो त के को वरदान अरे भन्नुहोस् त? परमेश्वरको वरदान हो। तपाईँले जुन उद्धार पाउनु भएको छ त्यो तपाईँको कामबाट होइन, तपाईँले विश्वास गर्नुभयो अनि परमेश्वरले अनुग्रह दिनुभयो। आमेन भन्नुहोस् त। विश्वास चाहिँ भन्नुहोस् त मेरो थाप्ने हात हो, अनुग्रह चाहिँ परमेश्वरको दिने हात हो। यदि मैले विश्वास गरिनँ भने परमेश्वरले चाहेर पनि मलाई आशिष दिनु सक्नुहुन्न। मेरो आशिष भन्नुहोस् त, मेरो धार्मिकता, मेरो पवित्रता, मेरो परिपूर्णता काममा होइन, विश्वासमा आधारित छ। जति विश्वासद्वारा भयो त्यति धार्मिकता मेरो जीवनमा बगी निस्किन्छ। किनभने धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। तपाईँले नि पवित्र जीवन पनि के द्वारा मात्रै जिउन सक्नुहुन्छ? विश्वासद्वारा। धर्मी जीवन पनि के द्वारा मात्रै जिउन सक्नुहुन्छ? विश्वासद्वारा। कुन विश्वासद्वारा? तपाईँको जीवनमा विश्वासद्वारा के आइसकेको छ? उद्धार आइसकेको छ। के माथि उद्धार? पापमाथि उद्धार, पापबाट उद्धार। आमेन भन्नुहोस् त। केबाट उद्धार अरे? पापबाट उद्धार, अधर्मबाट उद्धार, मृत्युबाट उद्धार, नरकबाट उद्धार, समस्याबाट उद्धार। तपाईँ र मेरो जीवनमा अनुग्रहद्वारा त्यो उद्धारहरू तपाईँ र मेरो जीवनमा आइसकेको छ भन्ने कुरालाई हामीले के गर्नु जरुरी छ? विश्वासद्वारा पक्रिनु जरुरी छ। अब अनुग्रह भनेको चाहिँ के हो भन्नुहोस् त? सित्तैको वरदान। के अरे भन्नुहोस् त? सित्तैको वरदान। कुनै पनि कुरा तपाईँलाई कसैले केही एक पैसा नलिई दियो भने त्यो चाहिँ सित्तैको हुन्छ, जसलाई हामी के भन्छौँ? अनुग्रह भन्छौँ। अर्को शब्दमा भन्यो भने तपाईँले कमाउनु नसकेको निगाह, अथवा तपाईँले कमाउनै नसक्ने निगाह। उदाहरणको लागि तपाईँको जीवनमा 1 करोड डलरको ऋण थियो। कति डलरको अरे? 1 करोड डलरको ऋण थियो। अब तपाईँले चुकाउनु पर्ने अवस्था, चुकाउने अवस्थै छैन। कसैले आएर तिरिदियो, त्यसैमा त्यो पैसा तिरिदियो भने के हुन्छ भन्नुहोस् त? के हुन्छ? सित्तैको वरदान। आमेन। के को वरदान? सित्तैको वरदान। सित्तैको वरदान, जसलाई हामी अनुग्रह भन्छौँ। र जे जे कुरा तपाईँले नयाँ करारमा, अब यहाँ याद गर्नुहोस् है, जे जे कुरा तपाईँले नयाँ करारबाट प्राप्त गर्नुहुन्छ तपाईँले विश्वासद्वारा सित्तैमा प्राप्त गर्नुहुन्छ। आमेन भन्नुहोस् त। अब तपाईँले नि नयाँ करारमा तपाईँ अनुग्रहको अधीनमा हुनु भनेको के हो भने, राम्रो सुन्नुहोस् है, अनुग्रहको अधीनमा हुनु भनेको चाहिँ तपाईँले हरेक परमेश्वरको भलोपनलाई चाहिँ कामद्वारा होइन, विश्वासद्वारा प्राप्त गर्ने ठाउँमा तपाईँ पुग्नुपर्छ। अनि मात्रै तपाईँ अनुग्रहको अधीनमा हुन्छ। जब तपाईँले कुनै पनि व्यवस्थाको कुराहरू पुरा गरेर कमाउनु खोज्नुभयो भने तपाईँ व्यवस्थाको अधीनमा जानुहुन्छ। तर विश्वासद्वारा, उदाहरणको लागि धर्मी जीवन पनि तपाईँले कमाउने चिज होइन, यो विश्वासको कुरा हो। विश्वासद्वारा आफै प्राप्त गर्ने चिज हो। यो ठाउँमा तपाईँले आफूले आफूलाई लानुभयो भनेदेखि चाहिँ यसलाई हामी अनुग्रह भन्छौँ, अनुग्रहको अधीनमा हुनु भन्छौँ। पहिलो नम्बरमा त्यो भयो। दोस्रो नम्बरमा पुरानो करार भनेको चाहिँ, राम्रो सुन्नुहोस् है, पुरानो करार भनेको चाहिँ पुरानो मनुष्यताको लागि लेखिएको, पुरानो मान्छेको लागि लेखिएको भने नयाँ करार चाहिँ नयाँ मान्छेको लागि लेखिएको हो। उदाहरणको लागि पुरानो मान्छे भनेको चाहिँ त्यतिखेरको मान्छे मात्रै भनेको होइन, पुरानो मान्छे भनेको चाहिँ शारीरिक मान्छेको लागि। ख्रीष्ट येशू संसारमा आउनुभन्दा अगाडि, राम्रो सुन्नुहोस् है, ख्रीष्ट येशू संसारमा आउनुभन्दा अगाडि कोही पनि मान्छे नयाँ गरी जन्मिएको थिएन। त्यसले गर्दा जसको त्यो चाहिँ नयाँ गरी नजन्मेको कारणले गर्दा उनीहरू चाहिँ शारीरिक मान्छेहरू थिए। उनीहरू के थिए भन्नुहोस् त? शारीरिक मान्छे थिए। पहिलो कोरिन्थी 2:14-15 पढिदिनुहोस् त। पहिलो कोरिन्थी 2:14-15 के छ?
जो मानिस आत्मिक छैन,
जो मान्छे आत्मिक छैन
त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन,
त्यसले परमेश्वरका आत्माका कुराहरू के गर्दैन अरे? ग्रहण गर्दैन।
ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन्,
किनकि ती कुराहरू त्यसको निम्ति के हुन्छन् अरे?
मूर्खता हुन्छन्।
मूर्खता हुन्छन्।
र त्यसले ती बुझ्न सक्दैन,
त्यसले ती बुझ्न सक्दैन,
किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ।
किनकि ती कुराहरू के रीतिले मात्रै चिन्न सकिन्छ अरे?
आत्मिक रीतिले मात्र चिन्न सकिन्छ।
आत्मिक कुराले मात्रै चिन्न सकिन्छ।
आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ,
आत्मिक मानिसहरूले सबै कुराको जाँच गर्दछ,
तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन,
तर ऊ चाहिँ कुनै मानिसद्वारा के गरिने छैन अरे? जाँचिने छैन।
जाँचिने छैन।
ख्रीष्ट येशूले नि, राम्रो सुन्नुहोस् है, ख्रीष्ट येशूले यो संसारमा आउँदै गर्नु हुँदै गर्दाखेरि जे जे प्रचार गर्नुभयो यहुदीहरूले ट्याक्कै बुझेन, त्यतिखेरको फरिसीहरूले ट्याक्कै बुझेन, किनभने उनीहरू आत्मिक रीतिले नयाँ गरी जन्मिएका व्यक्तिहरू थिएनन्। इभन निकोदेमस भन्ने भयङ्कर त्यतिखेरको गुरु, अनि त्यो भयङ्कर गुरु चाहिँ ख्रीष्ट येशू भएकोमा आए। त्यो पनि राति आए, किनभने दिउँसो आउँदाखेरि इज्जत जान्छ कि भन्ने डर थियो उसलाई। राति येशूलाई भेट्नु आए अनि गुरुजी हो, तपाईँ के हुनुहुन्छ, एकदमै असल गुरु हुनुहुन्छ, यो स्वर्गबाट त कसैलाई नपठाई यो कुरा कसैले पनि गर्न सक्दैन, सिकाउन सक्दैन भन्दै गर्दा गर्दाखेरि चाहिँ येशूले भन्यो, किन मलाई असल भन्छौ? असलै प्रभुले के भन्नुभयो? यो के भन्छ, मैले अलिअलि यताउता बिगारेँ। यूहन्ना 3 पढ्नु त 1 देखि।
फरिसीहरूमध्ये निकोदेमस नाउँ भएको
फरिसीहरूमध्ये निकोदेमस नाउँ भएको एकजना मानिस थिए।
एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए।
तिनी यहुदीहरूका महासभाका एक सदस्य। त्यतिखेर चाहिँ महासभामा 70 जना मान्छेहरू हुन्थे। अनि त्यो सेनहेड्रिन भन्छ त्यसको चाहिँ एकजना गुरु भने त्यतिखेर शासक वर्गहरू एकदमै त्यो व्यक्तिहरूद्वारा चाहिँ शासन गर्थ्यो उनीहरूले। अनि
यिनी राति येशू कहाँ आए र
यिनीहरू कहिले येशू कहाँ आए अरे? यो मान्छे राति येशू कहाँ आए अनि र उहाँलाई भने,
उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ,
गुरुजी हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको के हुनुहुन्छ अरे?
शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन।
शिक्षक हुनुहुन्छ। किनभने परमेश्वर साथमा हुनु भएन भने
साथमा तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन।
तपाईँले गर्नुभएकै चिन्हहरू कसैले गर्न सक्दैन।
येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन।
येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन।
निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्म सक्छ र?
निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र?
के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ?
के त्यो आफ्नै आमाको कोखमा दोस्रोपट्टि जन्मेर बस्न सक्छ?
येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु,
येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु,
कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन।
कोही पानी र आत्माबाट जन्मेन भने त्यो परमेश्वरको राज्यभित्र पस्न सक्दैन।
शरीरबाट जन्मेको शरीर हो
शरीरबाट जन्मेको शरीर हो
र पवित्र आत्माबाट जन्मेको आत्मा हो।
र पवित्र आत्माबाट जन्मेको के अरे भन्नुहोस् त?
आत्मा हो।
आत्मा हो। आमेन भन्नुहोस् त। अब निकोदेमसले चाहिँ थाहा नपाएको कुरा भनिसकेपछि पुरानो करारको मान्छेहरू नयाँ गरी जन्मिएछ? जन्मिएन। त्यो कारणले गर्दाखेरि पुरानो करार कसको लागि लेखिएको रहेछ भन्नुहोस् त? पुरानो मान्छेको लागि लेखिएको, नयाँ गरी नजन्मेको मान्छेको लागि लेखिएको कारणले गर्दा दाँतको बदलामा दाँत, के को बदलामा दाँत अरे? आँखाको बदलामा ज्यानको बदलामा ज्यान। राम्ररी सुन्नुहोस् है, किन त्यस्तो भयो भन्दै गर्दाखेरि चाहिँ त्यतिखेर पापको सोलुसन आइसकेको थिएन। त्यही कारणले गर्दा खतरा पापी मान्छे जन्मियो भने, पापी निस्क्यो, खतरा मान्छेलाई सताउने निस्क्यो भने उसलाई परिवर्तन गर्नु सकिन्थेन। उसलाई के गर्नुपर्ने थियो? लास्टमा साफै गर्नुपर्ने हुन्थ्यो। पहिला राम्रो सुन्नुहोस् है, यो कोरोना आएको बेलामा नि उत्तर कोरियाको शासकले, अघि यो कतिवटा कुरा तपाईँले गर्नुभयो भने काट्नु होला, एकदमै सेन्सर गरेर हाल्नु होला ल। यो तपाईँले खिच्दै हुनुहुन्छ, यो भर्खर त म आजभोलि खिच्नु दिन छोडेको छु होइन, एकदम सेन्सर गरेर। यो हामीभित्रको हुन्छ, यो हो, हामीभित्र कतिवटा कुराहरू हुन्छ, हामीभित्र कतिवटा कुराहरू बाहिर जान्छ अनि लफडा हुन्छ त्यहाँनिर, हो कि? अनि यो लफडा भएको कारणले गर्दाखेरि एकदमै विचार गरेर होइन, सेन्सर गरेर मात्रै हाल्नु होला, बुझ्दै हुनुहुन्छ? निकोदेमस त येशूलाई भेट्नु राति गयो होइन, हामीले बुद्धि लाउनु पर्छ हो कि? म तपाईँलाई भन्न चाहन्छु, अब क्रिस्चियनहरूले लडेको, रुको, हाँसेको, उफ्रेको अरू नहाल्नु बेसी, त्यस्तो त अरूले पनि हाल्नु थाले अहिले। अनि त्यही आत्मा भनिदिएला अर्को क्रिस्चियनले फेरि।
किनभने आत्मिक कुराहरू चाहिँ त्यसको चल्ने तरिका एकै खालको हुन्छ। पहिला पहिला पुरानो, अहिले पनि मान्छे प्रभु पाएको छैन र उनीहरू अहिले पनि वेदी के भन्छ, अहिले पनि बलिदान चढाउँदैछ। किनभने दुष्टको शक्तिहरू पनि बलिदानद्वारा एक्टिभ हुन्छ। त्यो समय परमेश्वरको शक्ति पनि बलिदानद्वारा एक्टिभ हुन्थ्यो। हामी वचनको घोषणाद्वारा चाहिँ परमेश्वरको शक्ति फ्लो गर्छौँ। उनीहरूले तन्त्र मन्त्रको घोषणाद्वारा दुष्टको शक्ति फ्लो गर्छ। त्यसले गर्दाखेरि आत्मिक कुराहरू एउटै तरिकाले चल्छ। एकजना व्यक्तिले भन्दै थियो, यो हिप्नोटिजम गर्ने मान्छेले पनि आँखा हेरेर गएर छोएर लडाउँछ, पिशाचले पनि लडाउँछ, के फरक भयो भने भन्दै सोध्दै थिएँ मैले। किनभने ऊ पनि डुप्लिकेटर हो, हाम्रो परमेश्वर क्रिएटर हो। आमेन। उसले ठ्याक्कै त्यही। अब हाम्रो त्रिएक छ, पिता पुत्र पवित्र आत्मा, उसको पनि त्रिएक छ। इभन शैतानिक को शैतान चाहिँ पिताको रूपमा, एन्टी क्राइस्ट चाहिँ पुत्रको रूपमा, अनि त्यस पछाडि झुटा अगमवक्ताले चाहिँ पवित्र आत्मालाई नक्कल गर्ने, उनीहरूको पनि ट्रिनिटी छ। त्यो कारणले गर्दाखेरि कुनै पनि कुरा डुप्लिकेसी हुनसक्छ। अनि म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, कतिवटा कुराहरू हामी भित्र भएको हुन्छ यो एकदमै। म तपाईँलाई आग्रह गर्न चाहन्छु, कतिजनालाई त्यो भएकोले गर्दाखेरि चाहिँ कतिपल्ट चाहिँ मैले आजभोलि चाहिँ अलिकति चङ्खो हुनुपर्छ भनेर होइन, अलिकति होइन, हामी सब विश्वासीहरू सबैभन्दा बुद्धिमान हुनुपर्ने, आजभोलि विश्वासीहरू सबैभन्दा बुद्धि कम भएको जस्तो गर्दैछ कतिजनाले। तपाईँहरूलाई उत्साह दिन चाहन्छु यो विषयमा। मैले अलिकति भनिहालेँ, अहिलेको ठ्याक्कै आँखा अहिले गएर गएछ त्यहाँनिर होइन। त्यो कुरामा फेरि समस्या चाहिँ के छ भने कतिजनाले चाहिँ कन्ट्रोभर्सी हुनै खोज्छ फेरि, किनभने त्यो भएन भने चल्दै चल्दैन क्या। चल्नुको लागि कन्ट्रोभर्सी नहुनुहोस् है। येशूले कन्ट्रोभर्सी हुनु खोजेर कन्ट्रोभर्सी भएको होइन, तर येशू त्यो समयको सबैभन्दा कन्ट्रोभर्सियल प्रिचर हो। जेमा पनि येशूको कन्ट्रोभर्सी निकाल्ने, त्यही कारणले गर्दा बेसी कन्ट्रोभर्सी नहोस् भनेर कसैलाई नभन्नु भन्थ्यो येशूले चाहिँ। आँखा खोलिदियो कसैलाई नभन्नु, लङ्गडो हिँडायो कसैलाई नभन्नु। हामी के भन्छौँ, सबलाई भन भन्छौँ हामी। त्यो कारणले गर्दाखेरि हामी कतिवटा कुरामा होसियार चाहिँ हुनुपर्छ। आमेन। किनभने it's not our promotion, यो हाम्रो प्रमोसन होइन, यो चाहिँ येशूको प्रमोसन हो। हालेलुया, हालेलुया। र पुरानो मान्छेको विषयमा मैले भन्दैछु, पुरानो मान्छेको विषयमा त्यो चाहिँ आत्मिक कुराहरू बुझ्दैन। निकोदेमसले के भने, एउटा कोही मान्छे नयाँ गरी जन्मेन, आत्माले जन्मेन भने, पानी र आत्माले नयाँ गरी जन्मेन भने त्यो के हुँदैन भन्नुहोस् त, परमेश्वरको राज्य पहिलो नम्बर देख्न सक्दैन, दोस्रो नम्बरमा पस्न सक्दैन। आमेन। त्यही कारणले गर्दाखेरि अब सुन्नुहोस् है, हामी चाहिँ नयाँ करार हुने चाहिँ नयाँ मान्छेको लागि लेखेको भन्नुपर्छ, हामी चाहिँ नयाँ भएको मान्छे हो। पहिलो यूहन्ना 3:9 पढिदिनुहोस् त, पहिलो यूहन्ना 3:9। नयाँ गरी जन्मिनु भनेको के हो र नयाँ मान्छे हुनु भन्ने कुरा तपाईँले।
परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन,
परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन,
किनकि उहाँको स्वभाव त्यसमा रहन्छ।
किनकि के हुन्छ अरे भन्नुहोस् त, उहाँको स्वभाव त्यसमा रहन्छ,
उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन,
त्यसले पाप गरिरहन सक्दैन,
किनभने त्यो परमेश्वरबाट जन्मेको हो।
किनभने त्यो परमेश्वरबाट जन्मेको। आमेन। नयाँ करार भनेको नि पाप गर्नु हुँदैन होइन कि तिमीले पापै गर्नु सक्दैनौ भन्ने कुरा प्रचार गर्नु छ नयाँ करारमा। पाप गर्नु हुँदैन, पाप गर्नु हुँदैन चाहिँ व्यवस्थामा पनि भन्थ्यो, तर अब विश्वास कसरी उत्पन्न हुन्छ? पाप गर्नु हुँदैन होइन, तिमीभित्र यस्तो स्वभाव छ, तिमीभित्र यस्तो गुण छ जुन चाहिँ परमेश्वरको गुण हो, परमेश्वरको नेचर हो, जसले तिमीलाई पाप गर्नु दिँदैन। आमेन। तपाईँले आफूले आफूलाई भन्नु पर्यो, म पाप गर्नै सक्दिनँ। हालेलुया। म परमेश्वरबाट जन्मेको। अब क्रिस्चियनहरूले नि किन पाप गरेको त भन्दाखेरि नि एक नम्बरमा त ज्ञानको कमीले, शिक्षाको कमीले, दोस्रो नम्बरमा स्वभावको कारणले गर्दाखेरि, हामी स्वभाव अरे आदतको कारणले गर्दाखेरि। Christian doesn't sin by nature, Christian sin by habit. क्रिस्चियनले चाहिँ पहिला प्रभु पाउनुभन्दा अगाडि हेबिट हुन्छ नि, त्यही हेबिटको आधारमा अनि ज्ञानको कमीले, विश्वासको कमीले। धर्मी कसरी जिउँछ अरे? विश्वासद्वारा जिउँछ। कस्तो विश्वास? म परमेश्वरबाट जन्मेको, म पापै गर्न सक्दिनँ। आमेन भन्नुहोस् त। तपाईँले हेर्नु पर्यो, हरेक दिन भन्नु पर्यो, म परमेश्वरबाट जन्मेको, म पाप गर्न सक्दिनँ। यो विश्वास तपाईँभित्र आयो भने नि तपाईँको जीवनमा कोसिसै बिना धार्मिकता फुटेर निस्किन्छ। किन तपाईँले यो विश्वास गर्नुहुन्छ कि तपाईँभित्र परमेश्वरको स्वभाव छ। तर हाम्रो समस्या के छ भन्दै गर्दाखेरि चाहिँ हाम्रो प्रकाशै पुरानो छ नि त। म परमेश्वरको आत्माद्वारा जन्मिएको। कसरी जन्मिनु तपाईँ नयाँ गरे भन्नुहोस् त, कसरी जन्मिनु भयो?
मरियमको कोखमा येशू कसरी जन्मिनु? कसरी पवित्र आत्मा आउनुभयो? कसरी आउनुभयो? गाब्रिएल स्वर्गदूत आए। गाब्रिएल स्वर्गदूतले परमेश्वरको वचन लिएर आए। अनि परमेश्वरको वचनलाई उसले के भने, म परमेश्वरको दासी, तपाईँ हजुरको दासी, तपाईँले भन्नु अनुसार मेरो जीवनमा होस् भन्नु बित्तिकै पवित्र आत्माको छाया उमाथि पर्यो र ऊ गर्भवती भयो। तपाईँले कसरी तपाईँको जीवनमा नयाँ जन्म आयो भन्दै गर्दाखेरि चाहिँ तपाईँले त्यसरी नै वचनलाई स्वीकार गर्नुभयो अनि तपाईँको नयाँ जन्म भयो। त्यसले गर्दाखेरि पहिलो पत्रुस 1:23 पढ्नुहोस् त, पहिलो पत्रुस 1:23।
परमेश्वरको जीवित र नित्य रहने
परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यद्वारा तिमीहरू कसरी जन्मेका छौ अरे?
वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यद्वारा तिमीहरू नयाँ गरी जन्मेका छौ। नयाँ गरी।
नयाँ गरी। तपाईँ कसरी जन्मिनु भएछ? नयाँ गरी के द्वारा? वचनद्वारा। के द्वारा अरे?
वचनद्वारा।
जुन दिन तपाईँले येशूलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता, तपाईँको निम्ति येशू मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो भनेर तपाईँले विश्वास गर्नुभयो, येशूलाई प्रभु भन्नुभयो, यो वचनलाई विश्वास गर्दै गर्दा कसैले तपाईँको जीवनमा वचन लिएर आयो अनि त्यो वचनलाई तपाईँले जुन दिन विश्वास गर्नुभयो त्यतिखेर तपाईँको जीवनमा परमेश्वरको बीज, परमेश्वरको बिउ तपाईँको जीवनमा आए। आमेन भन्नुहोस् त।
आमेन।
किनभने परमेश्वरको वचन चाहिँ परमेश्वरको बिउ हो। त्यही कारणले गर्दाखेरि ख्रीष्ट येशू चाहिँ परमेश्वरको वचन हुनुहुन्छ अनि त्यो वचन चाहिँ बिउ पनि भएकोले गर्दाखेरि उहाँ चाहिँ पुत्र पनि हुनुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। अब यो के भन्छ, कुनै पनि कुरा नि एउटै मात्रै पदले दुईवटा दुईभन्दा बेसी साक्षीद्वारा तिमीहरूको कुराहरू चाहिँ कन्फर्म होस् भनेको। त्यसले एउटै मात्रै पद भन्दाखेरि तपाईँलाई पत्यार लाग्दैन होला। तपाईँले याकुब 1:18 पढ्नु त। 18 14, 18 14 दुईवटा गल्ती गरेको, 18 अलिकति हेर्नु।
उहाँले आफ्नै इच्छाले
उहाँले आफ्नै इच्छाले सत्य के द्वारा अरे?
सत्यको वचनद्वारा सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ।
सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। आमेन भन्नुहोस् त।
आमेन।
हामी नयाँ गरी जन्मिएका छौँ। हालेलुया। हामी के भएका छौँ अरे? नयाँ गरी जन्म। त्यस कारणले गर्दाखेरि दोस्रो कोरिन्थी 5:17 पद अनुसार यदि कोही ख्रिस्टमा छ भने त्यो के हुन्छ अरे? नयाँ सृष्टि हुन्छ। पुरानो कुराहरू बिति गए, हेर सबै नयाँ भइसके। त्यही कारणले गर्दा याद गर्नुहोस्, नयाँ करार चाहिँ के को लागि लेखिएको? के को लागि लेखिएको? नयाँ मान्छेको लागि। नयाँ करार कसको लागि लेखिएको अरे? नयाँ मान्छेको लागि लेखेको। यदि तपाईँको नयाँ मान्छेलाई तपाईँले वृद्धि भएको देख्न चाहनुहुन्छ भने तपाईँले नयाँ करार पढ्नुपर्ने हुन्छ, नयाँ करारको प्रकाश। अनि धेरैजना नयाँ करार पढ्नु मान्दैन, किनभने त्यहाँ कथा छैन। प्रचार गर्दा पनि नयाँ करारबाट बोल्नु मन लाग्दैन, किनभने विभिन्न किसिमको कथा भन्ने ठाउँै छैन अब, होइन? विभिन्न किसिमको कथा भनेर मान्छेलाई छक्क पार्ने, मान्छेलाई रुवाउने ठाउँै छैन अब त्यहाँ। लामो लामो सेन्टेन्स छ, अल्छी लाग्दो उस्तै मान्छेलाई एउटा सेन्टेन्स पढिसक्दा हाई आउँछ, के के हो के के हो बुझ्नै सकिँदैन। अनि त्यो छोडिदिएपछि अनि जस्तो जस्तो मान्छे चाहिँ बेला बेलामा है दाउदको कथा भन्यो, रुयो, त्यहाँदेखि फेरि जस्तो जस्तै फर्केर गयो। बेहोरा हेऱ्यो भने बन्दा एउटा सेमिनारदेखि अर्को सेमिनार गयो, एक महिना चाहिँ के हुन्छ, उस्स हुन्छ। त्यहाँदेखि फेरि त्यो बेलुनमा सियो पसेको जस्तो भने छ्वासै केहीले भेट्यो भने छ्यासै भइहाल्छ। यो नि नयाँ करार र पुरानो करारको चाहिँ मजाले प्रकाश जानिएन भने नि हामीले हाम्रै सन्तति, इभन पास्टरहरूले आफ्नो सन्तति बिगारी पठाउँछ। किनभने कतिजनाले क्वेसन गर्छ, ए पास्टरको छोराछोरी के भएर बिग्रेको? अनि हामी के भन्छौँ, दुष्टले आक्रमण। आमामा, दुष्ट सबभन्दा ठुलो। भूत खेद्ने पास्टरको परिवार भूतले बिगारिदियो। कुरा भूतले बिगारेको होइन, शिक्षाले बिगारेको। डिमान्ड गरेको गरेकै है, यो भएन त्यो भएन भनेको भनेकै, त्यसपछि लास्टमा किन हुन्छ बादमा तपाईँलाई बताउँछु किन त्यसो हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामी कुन करारमा छौँ, कुन करारलाई मजाले पक्रिने हो। हामीले पुरानो करार नपढ्नु भनेको होइन, पुरानो करारलाई नयाँ करारको चस्माद्वारा हेरिपठाउनुपर्छ। तर समस्या के छ, नयाँ करारलाई पो पुरानो करारको चस्माबाट हेर्छ मान्छे। समस्या यहाँ छ। तपाईँ नयाँ गरी जन्मेको हो भने तपाईँको करार कुन हो भन्नुहोस् त? नयाँ हो। यो चाहिँ तपाईँको हिस्सा हो, तपाईँको भाग हो। अब्राहमलाई जुन करार, अब्राहम हिजो के भन्छ व्यवस्था आउनुभन्दा अगाडि मान्छेहरूलाई त्यो व्यवस्थाको कुनै भारी थिएन, किनभने उनीहरू प्रतिज्ञाको समयमा जिउँथ्यो, अब्राहमको प्रतिज्ञाको समयमा जिउँथ्यो, उनीहरूलाई क्या मजा होइन। जब व्यवस्था आयो त्यस पछाडि क्रुससम्म चाहिँ व्यवस्थाको अधीनमा बस्नु पर्यो। त्यहाँदेखि जब क्रुस आयो त्यसबाट हामी व्यवस्थाको अधीनमा होइन, अनुग्रहको अधीनमा सरेका छौँ। हालेलुया। जुन चाहिँ विश्वासद्वारा एक्टिभ हुन्छ। केद्वारा एक्टिभ हुन्छ अरे? विश्वासद्वारा एक्टिभ हुन्छ। उदाहरणको लागि तिमीहरू विश्वासद्वारा अनुग्रहले तिमीहरूको उद्धार भएको छ भन्नुको मतलब चाहिँ नि कस्तो भन्दाखेरि चाहिँ अनुग्रह भनेको तपाईँलाई भोक लागेको बेलाको भोजन हो, विश्वास भनेको तपाईँको अगाडिको प्लेट हो। विश्वास तपाईँको प्लेट हो, अनुग्रह तपाईँको भोजन हो। परमेश्वरले अनुग्रहद्वारा तपाईँको जीवनमा उद्धार पठाउनु भयो तपाईँको विश्वासको प्लेटमा राखेर। जसले प्लेट थापे उसले उद्धार पाए, जसले प्लेट यस्तो गरे गयो खेर। प्लेट यसो गरेर हिँड्नेहरूले उद्धार पाएन, उनीहरूले उद्धार पनि पाएन, उद्धार पनि पाएन। त्यही कारणले गर्दाखेरि अब तपाईँको भित्री मनुष्यतालाई बढाउने हो भने, तपाईँको इनर म्यानलाई बढाउने हो भनेदेखि चाहिँ तपाईँले के गर्नु पर्यो भन्नुहोस् त? नयाँ करारको सेवकालाई लिनु पर्यो। म एफएसी 3 को नि 16 देखि पढौँ त। एफएसी 3 को 16 देखि।
म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले,
म प्रार्थना गर्छु उहाँको महिमाको सम्पत्ति अनुसारको शक्ति भनेको चाहिँ नयाँ करारको प्रकाश हो। आमेन भन्नुहोस् त।
आमेन,
उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले
उहाँका आत्माद्वारा
उहाँको आत्माद्वारा
भित्री मनुष्यत्वमा
भित्री मनुष्य, तपाईँको भित्री मनुष्य भनेको तपाईँको आत्मामा
तिमीहरूलाई शक्तिशाली पारुन्।
तिमीहरूलाई शक्तिशाली पारुन्। आमेन भन्नुहोस् त।
आमेन।
पुरानो करारले आत्मामा कहिले पनि शक्तिशाली पार्दैन, शरीरमा शक्तिशाली पार्ने हो। तर नयाँ करारले चाहिँ तपाईँले मेरो आत्मामा शक्तिशाली पार्ने हो। अनि
र विश्वासद्वारा
र विश्वासद्वारा
ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून्
ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून्,
र प्रेममा जरा गाडिएका र दरिला भएर
प्रेममा जरा गाडिएका र दरिलो भएर
सबै सन्तहरूसँग
सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई
चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक।
सो बुझ्ने शक्ति प्राप्त गर्न सक। आमेन भन्नुहोस् त।
आमेन।
हामीलाई भन्नुहोस् त, हामीलाई सन्तहरूको लम्बाइ, चौडाइ, उचाइ, गहिराई बुझ्नु मात्रै पर्छ, बढ्नु पर्दैन भन्नुहोस् न। बुझे पुग्छ। क्रिस्चियनहरूको समय नि, क्रिस्चियनहरूको समस्या भनेको पढ्नु होइन, क्रिस्चियनहरूको समय बुझ्नुमा छ। लम्बाइ, चौडाइ, उचाइ के रहेछ बुझ्नलाई बलियो हौ भनेको छ। बुझ्यो भने त्यो लम्बाइ पनि प्रकट हुन्छ, चौडाइ पनि प्रकट हुन्छ, उचाइ पनि प्रकट हुन्छ, गहिराइ पनि प्रकट हुन्छ। आमेन भन्नु त। बुझ्नु, त्यो कारणले गर्दाखेरि understanding is key, revelation is key in New Testament. नयाँ करारमा चाहिँ प्रकाश चाहिँ चाबी हो। जब तपाईँले बुझ्नु सुरु गर्नुहुन्छ, तपाईँभित्र भएको कुराहरू फङ्सन हुनु सुरु गर्छ, कार्य गर्नु सुरु गरिहाल्छ। पढ्नु त। अनि र ज्ञानलाई पनि मात गर्ने
र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक,
ख्रीष्टको प्रेमलाई थाहा पाउन सक। भन्नुको मतलब चाहिँ ह्युमन अन्डरस्ट्यान्डिङ, यो नेचुरल अन्डरस्ट्यान्डिङले बुझ्नु नसक्ने प्रेम भनेको,
ताकि परमेश्वरको सारा पूर्णताले
ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो।
तिमीहरू भरिपूर्ण हो।
आमेन भन्नुहोस् त।
आमेन।
के भएर भरिपूर्ण हुने रहेछ भन्नुहोस् त?
परमेश्वरको सारा पूर्णता।
लम्बाइ, चौडाइ, उचाइ, गहिराइ बुझ्नु पहिला, त्यस पछाडि प्रेम, त्यो बुझ्नु बित्तिकै तपाईँ उहाँको ज्ञानलाई मात गर्ने परमेश्वरको प्रेमले भरिनुहुन्छ। त्यो प्रेमले भरिसकेपछि तपाईँको जीवनमा परमेश्वरको सारा परिपूर्णताले बास गरिहाल्छ। प्रियहरू, बल गर्नु पर्दैन त्यहाँ।
आमेन।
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 यो कुरा तपाईँले मैले जान्नु जरुरी छ। ओके, यो कुरा अब यसलाई लामो, अब यो एकदमै लामो एक्सप्लेन गर्दै गर्दा मसँग अलिकति समयको अभाव हुनेछ। त्यो कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहिराखेको छु भन्दाखेरि चाहिँ यो चाहिँ नयाँ करार भनेको चाहिँ नयाँ मान्छेको लागि लेखेको, जो चाहिँ नयाँ छ। आमेन भन्नुहोस् त। यदि कोही ख्रीष्टमा छ भने भन्नुहोस् त, त यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिगएको छ, हेर सब नयाँ भएको छ। त्यो चाहिँ सबैमा हो भन्नुहोस् न, सबै कुरामा हो। अहिले मेरो आत्मा नयाँ भएको छ, वचनले प्राणलाई नयाँ बनाउँदैछ, शरीर पनि एक दिन महिमामा परिणत हुन्छ। तर परमेश्वर चाहिँ वर्तमानमा, भूतमा र भविष्यमा सबै ठाउँ हुने भएकोले गर्दा परमेश्वरको अगाडि परमेश्वरको निम्ति चाहिँ सबै नयाँ भइसकेको छ, सबै नयाँ भइसकेको छ। परमेश्वरले गरिसक्नु भएको छ, अब प्रकट हुनु बाँकी छ। आत्मामा त हामी नयाँ भएकै हो भन्नुहोस् न, प्राणमा पनि हामी नयाँ हुँदैछौँ। प्राणमा नयाँ हुँदै जाँदा हाम्रो बेहोरा सप्रिँदै जान्छ। हालेलुया। शरीरमा नयाँ भएको दिन भन्नुहोस् त, मृत्यु विजयमा निलिनेछ। हाम्रो मरणशील अमरत्वमा परिणत हुनेछ। सिमोट त दुख्ने छैन भन्नुहोस् न। तर परमेश्वरको लागि चाहिँ आत्मा, प्राण, शरीर तिनैवटा कुरा चाहिँ सबै नयाँ भइसकेको छ। हालेलुया। परमेश्वरले चाहिँ नि विगतलाई, वर्तमानलाई, भविष्यलाई चाहिँ यसरी च्यापै पक्रेर राख्नु। परमेश्वर सर्वव्यापी हुनुहुन्छ भनेको चाहिँ उहाँ पास्ट, प्रेजेन्ट र फ्युचर सबैमा हुनुहुन्छ। उहाँ सबै ठाउँमा मात्रै होइन, समयको पनि उहाँ के हुनुहुन्छ भन्नुहोस् त, पास्ट, प्रेजेन्ट र फ्युचर हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि जब मोसालाई परमेश्वरले उहाँको पछिल्लो भाग देखाइदिनु भयो नि, महिमाको पछिल्लो भाग देखाइदिनु भयो, त्यसले गर्दा सृष्टिको कुरादेखि यताको देखे। तर हामी अन्त्य पनि देख्छौँ, किनभने परमेश्वरले हामीलाई अघिल्लो भाग पनि देखाइसक्नु भएको छ। हालेलुया, हालेलुया। पछाडिको भाग मात्रै देखेँ, त्यसले गर्दाखेरि सृष्टिदेखि के के भयो हेर्दै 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 आए। परमेश्वर चाहिँ पास्ट, प्रेजेन्ट र फ्युचर सबैमा के हुनुहुन्छ भन्नुहोस् त, सर्वव्यापी हुनुहुन्छ। आमेन। त्यही कारणले गर्दाखेरि उहाँको दृष्टिकोणमा चाहिँ तपाईँलाई पुरै नयाँ बनाइसक्नु भएको छ। तपाईँको शरीरको पनि पुनरुत्थान भइसकेको छ उहाँको दृष्टिकोणमा। तपाईँको प्राण पनि पुरा के भइसकेको छ, परिवर्तन भइसकेको छ। आमेन भन्नुहोस् त। त्यो फेरि गीत सुन्ने बानी भएको मान्छे छ, कसरी कसरी चाहिँ नभन्नु होला। अहिले आजभोलि त गीत छ नि होइन। म तपाईँलाई एउटा रोमीको किताबमा लान चाहन्छु, ठ्याक्कै मलाई याद आयो त्यो चाहिँ कसरी भनेर होइन। रोमी 8:30 पढ्नु त, रोमी 8:30।
जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो,
जसलाई उहाँले अघिबाट नियुक्त गर्नुभयो,
तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो,
तिनीहरूलाई उहाँले के पनि गर्नुभयो अरे, बोलाउनु भयो।
बोलाउनु पनि भयो। र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो,
अनि जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले के पनि ठहराउनु भयो अरे, धर्मी पनि ठहराउनु भयो।
धर्मी पनि ठहराउनु भयो। र जसलाई धर्मी ठहराउनु भयो
र जसलाई उहाँले धर्मी ठहराउनु भयो
तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो,
तिनीहरूलाई उहाँले के पनि पार्नुभयो अरे, महिमित पनि।
महिमित पनि
उहाँले उहाँको दृष्टिकोणमा तपाईँहरू म अलरेडी महिमित भइसकेका छौँ। आमेन भन्नुहोस् त।
आमेन।
हामी पहिल्यै महिमित भइसक्यौँ उहाँको दृष्टिकोणमा, तर हाम्रो शरीरको वास्तविक महिमा चाहिँ आउनु बाँकी छ, किनभने हामी चाहिँ प्रेजेन्टमा मात्रै छौँ, पास्टमा पनि छैनौँ, किनभने सकियो हाम्रो लागि पास्ट। फ्युचरमा पनि छैनौँ, किनभने फ्युचर आउनै बाँकी छ। तर परमेश्वरको लागि चाहिँ पास्ट, प्रेजेन्ट, फ्युचर एउटै हुन्छ। त्यसले गर्दा उहाँले महिमा पनि पारिसक्नु भएको छ। आमेन। ढुक्कै हुनुहोस् यो कुरामा। के हुनुहोस् अरे? ढुक्कै हुनुहोस् यो कुरामा। र अर्को कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नि, पुरानो करार भनेको चाहिँ छाया हो, नयाँ करार भनेको चाहिँ वास्तविकता हो। तपाईँले हेर्नुभयो भने कलसी 2:16 र 17 पढ्नुहोस् त, कलसी 2:16 र 17।
यसकारण खान र पिउनमा वा पर्वको दिन वा औँसी वा सभा दिन मान्ने विषयमा
सुन्नुहोस् है, यसकारण खान र पिउनमा, राम्रो सुन्नुहोस् है, खाना र पिउनमा अनि वा पर्वको दिन वा औँसी वा सब्बात दिन मान्ने विषयमा
वा पर्वको दिन वा औँसी वा सभा दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्।
कुनै मानिसले तिनीहरूलाई दोष, तिमीहरूलाई दोष नदेओस्।
यी चाहिँ आउने कुराका छाया मात्र हुन्,
तिनीहरू चाहिँ आउने कुराको छाया मात्रै हुन्।
तर वास्तविकता चाहिँ ख्रीष्टमा हुनुहुन्छ,
वास्तविकता चाहिँ केमा हुन्छ अरे?
ख्रीष्टमा हुन्छ।
ख्रीष्टमा हुन्छ भनौँ। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो भने नि अघि वास्तविकता चाहिँ, त्यसले गर्दा अनुग्रह, वास्तविकता भनेको सत्यता, अनुग्रह चाहिँ सत्यता हो, अनुग्रह नै वास्तविकता हो। अथवा तपाईँले मेरो जीवनमा वास्तविकता चाहिँ अनुग्रहद्वारा आए। आमेन भन्नुहोस् त। वास्तविकता र अनुग्रहले चाहिँ एकअर्कामा प्रेम गरेको छ, एकअर्कामा विवाह गरेको छ।
खानु पिउनु, अब फेरि पढ्नु चाहिँ, फेरि पढ्नु त के भनेको त्यहाँनिर?
यसकारण खान र पिउनमा
यसकारण खान र पिउनमा र वा पर्वको दिन,
वा पर्वको दिन वा औँसी वा सभा दिन।
कसैले मलाई भने क्या, सुँगुरको मासु शुद्ध कि अशुद्ध भनेर सोधे। तपाईँ के हो भन्नुहोस् त? शुद्ध कि अशुद्ध हो? मैले भने अशुद्धै हो सुँगुरको मासु। के अरे भन्नुहोस् त? अशुद्ध हो। अनि त्यसो भए तपाईँले किन खानुहुन्छ भनेर सोधेँ मलाई। किनभने म शुद्ध पार्न सक्छु भने। किनभने वचन र प्रार्थनाद्वारा त्यो सबै शुद्ध हुन्छ भनेको छ नि त बाइबलमा। परमेश्वरले नि मान्छेलाई, हामीलाई शुद्ध पार्नुभयो, अनि हामीलाई शुद्ध मात्रै पार्नु भएन, सबै कुरालाई शुद्ध पार्ने शक्ति पनि दिनुभयो। कोरीलाई शुद्ध पार भनेको छ। म कोरी त शुद्ध पार्न सक्छु, त्यो सुँगुरको मासु शुद्ध पार्न सक्दिनँ। कसैले यो चाहिँ हुन आउने के हो भन्नुहोस् त?
नआउने कुराको छाया मात्र हो।
छाया हो। खाने कुरा, पिउने कुरा, हुन आउने कुराको के अरे भन्नुहोस् त?
छाया।
छाया। त्यसो भने रक्सी भन्नुहुन्छ होला। त्यो चाहिँ पुरानो करारमा खान्थ्यो, नयाँ करारमा होइन। त्यो चाहिँ कनाको विवाह भोजमा खाएर मातेको कुरा गरेको होइन प्रभुले। पुरानो करारमा खान्थ्यो उनीहरूले। तर नयाँ करारमा के भन्छ? दाखमद्यले नमातियो, तर पवित्र आत्माले भरपुर हो, किनभने त्यहाँ चाहिँ कामोद्दीपन हुन्छ। हालेलुया। त्यसमा रक्सी किन नखाएको भन्दाखेरि त्यसले चाहिँ हामीलाई हाम्रो दिमाग बिगार्छ र नखाएको, अशुद्ध भएर नखाएको होइन, हाम्रो शरीर बिगार्छ र नखाएको। किनभने परमेश्वरको मन्दिर हो, यसलाई बिगाऱ्यो भने परमेश्वरले बिगार्नुहुन्छ हामीलाई, त्यसले गर्दा नखाएको। त्यो अशुद्ध थोक होइन, त्यो कोदैबाट निस्केको। केबाट निस्केको भन्नुहोस् त? खानुहुन्छ त? सुइरो शुद्ध हो कि अशुद्ध हो? सुइरो तिखो हुन्छ नि, तिखो शुद्ध हो कि अशुद्ध हुन्छ भन्नुहोस् त? शुद्ध पनि हुँदैन, अशुद्ध पनि हुँदैन क्या, त्यो सुइरै हुन्छ। त्यसलाई लात हान्यो भने के हुन्छ भन्नु त? पोल्छ। रक्सी त्यस्तै हो, न त्यो शुद्ध हो न अशुद्ध हो, खायो भने त्यसले बिगार्छ, त्यति मात्रै थाहा छ। सबै कुरा खालि अशुद्ध र अशुद्धमा लगेर नजोड्नुहोस्। परमेश्वरले सृष्टि गरेको कुनै पनि कुरा अशुद्ध छैन, कुनै पनि अशुद्ध छैन भनेर प्रभुले भन्नुभयो पत्रुसलाई। त्यो चाहिँ भन्नु मतलब सुँगुर मासु खाऊ भन्नु खोजेको होइन, त्यो सुँगुरको मासुसँग सम्बन्धित होइन, त्यो नातो सामान्य कुरा के भन्दैछ, खाने कुरा पिउने कुरामा कसैले दोष नदियोस्, दिनको पनि कुरामा कसैले दोष नदियोस्। होइन, अहिले झगडा छ यहाँनिर, तपाईँहरू कुन कुन विश्वासबाट आउनु भएको छ मलाई थाहा छैन, होइन? क्रिसमस मनाउने, क्रिसमस नमनाउने, मलाई मान्नु मन परे मनाउनुहोस्, मान्नु मन परेन नमनाउनुहोस्, तर दिनलाई दोष नदिनुहोस्। को जन्मेको, के जन्मेको, म जन्मेको दिन एउटा डाका जन्मेको होला, मैले बर्थडे मनाउनु नमनाउनु होइन। सन्डे भनेको सूर्य पूजा गर्ने दिन हो, मन्डे भनेको जुन पूजा गर्ने दिन हो। त्यो सातै बार ग्रिकको देवताहरूको नाममा चढाइसकेको, त्यसो भने अर्को बार कब मनाउनु हामीले? त्यसले गर्दाखेरि यो चाहिँ के हो भने नि, पहिलाको विष्णु भन्ने मान्छे चाहिँ प्रभुमा कन्भर्ट भएको क्या। दिनको कुरा ठुलो कुरा छैन, यो दिन पनि अब यो त संसारको, यो क्रिस्चियनहरूले मनाउने कुरा पनि अघिको दिनहरूमा पनि सब्बात दिन मनाउने, यो दिन त्यो दिन मनाउने कुरामा कसैले तिमीलाई दोष नदेऊ, मनाए पनि त्यसमा केही छैन। फेरि तिनीहरू संसारमा सबैभन्दा पापी नभन्नु होला, नमनाए पनि केही छैन। त्यो सबै कुराले तपाईँको जीवनमा केही पनि फरक पार्दैन। हालेलुया। त्यसले केही पनि फरक पार्दैन। उदाहरणको लागि एकजना भाइले केस उता लगेछ होइन, यस्तो गरेर सट्टै लग्यो, अर्कोले यता कोर्यो, त्यो दुइटामा कुन चाहिँ पवित्र हो? अनि ठाडो पार्ने चाहिँ अपवित्र हो होइन? भाइहरूले यस्तो ठाडो कपाल पाऱ्यो भने आमामा, कतिले भन्छ ठाडो कपाल पाऱ्यो कि यो संसारिक भनिहाल्छ क्या। त्यो यस्तो जस्तै यस्तो पनि हो क्या, त्यो केही होइन, फरक केही छैन, केही छैन भाइ, तिम्रो केही छैन, अगाडि बढ, तिम्रो त्यो ठाडो कपालले पनि स्वर्गीय देखाएको छ भनेर। त्यस्तो कुरामा नपुग्ने। हाम्रोहरू चाहिँ नि अहिले सबै बाहिरी कुरामा क्या, सबै पुरानो करार पनि बाहिरी कुरामा। आमामा, कसैले जिन्स प्यान्ट लगायो भनेदेखि चाहिँ जिन्स प्यान्ट लगाएर पुलपिटमा जानु हुँदैन भन्ने सिद्धान्त बनाएको कतिले। अब त्यो जिन्स प्यान्ट चाहिँ शैतानले बनाएर पठाएको हो। त्यो जिन्समा के छ? त्यसो भने यो चाहिँ पवित्र छ, यो चाहिँ पवित्र, जिन्स चाहिँ अपवित्र। त्यस्तो खालको कुराहरू चाहिँ भन्नुको मतलब चाहिँ यो सबै कुराहरू कतिलाई चोट पार्छ कि यो चाहिँ बन्दै नलाउनुहोस् है ल, यस्तो कुरा ट्याक्कै नलाउनुहोस्, किनभने यो जिन्स लगाउनु हुँदैन भन्ने चाहिँ मेरै सर्कलको नजिकको साथीहरू छ नि त, होइन? सुँगुरको मासु खानु हुँदैन भन्ने मेरै सर्कलको नजिकको साथीहरू छ, बन्द नलाउनु होला। मेरो उसको बिचमा लडाइँ भयो भने तपाईँलाई मैले जानेको छु। तर मेरो भनाइ चाहिँ उहाँलाई म प्रेम गर्छु, सुँगुरको मासु खाएको बेलामा अलगै राखेर खाइदिन्छु। तर के हो भने नि, उहाँ सुँगुरको मासु खाँदिनँ भन्दैमा उहाँलाई तिर बोकेर खेदिहाल्नु पनि पर्ने कुरो छैन। त्यो खानु भन्ने परमेश्वरको राज्य चाहिँ खानु र पिउनु हुने होइन नि त। आमेन भन्नुहोस् त। आफ्नो आफ्नो कारण हुन्छ नखानु। पहिला एकजना साथी हुनुहुन्छ, अहिले मेरै साथी हुनुहुन्छ, न्यू टेस्टामेन्टमा रेभुलेसनमै हुनुहुन्छ, तर सुँगुर मासु खानुहुन्न। किन भन्दै गर्दाखेरि सुरुमा उत्पत्तिदेखि पढ्न थालेछ, पढ्दै जाँदाखेरि चाहिँ त्यो सुँगुर मासु खानु हुँदैन भन्ने ठाउँमा पुगेर सुँगुर मासु छोड्नु भएछ। अनि त्यो गलातीमा आइपुग्दाखेरि एक वर्ष लागेछ। एक वर्षमा त खानु बानी हराइगयो अब, होइन? गलातीको किताबमा आउँदाखेरि एक वर्ष पो बानी त हराइगयो, के खानु? सुँगुर मासु खानु छोड्यो। अब खाने, अब त छेउमै बसेर मजाले त्यो शिक्षा त उसको यताउता भयो। त्यो चाहिँ भन्नुको मतलब नि, पुरानो करार भनेको चाहिँ नि, राम्रो सुन्नुहोस् है, पुरानो करार भनेको चाहिँ नि तपाईँ खानु बस्नुभन्दा अगाडि तपाईँलाई उमा होटलमा मेन्यु दिन्छ नि, होइन? मेन्यु के के भन्छ होइन, मेन्यु दिन्छ। त्यो चाहिँ पुरानो करार हो। मेन्यु कस्तो दामी दामी कुखुराको फिलाहरू हुन्छ नि, होइन? कस्तो दामी यत्रो हुन्छ, रातो परेको हेर्दै खाएर हुन्छ जस्तो, तर त्यो चाट्यो भने रस आउँछ, प्लेटमा लगायो भने भोक हुन्छ। त्यो चाहिँ मेन्यु जस्तो मात्रै हो, नयाँ करार हो। आइटम चाहिँ, खास आइटम चाहिँ नयाँ करार हो। हालेलुया। आज धेरैजना मान्छेहरू क्या नबुझेर, एकजना उमा गएछ अरे कि होटलमा गएछ अरे, के के छ साउनी साउजी भन्दै गएछ अरे कि मेन्यु छ भाइ मेन्यु भन्छ। त्यसो भने त्यही दिनुहोस् एक प्लेट भने। त्यो मेन्यु एक प्लेट माग्ने खालको मान्छे छ नि त आज। त्यो चाहिँ हुन आउने कुराको छाया। आमेन भन्नुहोस् त। यो चाहिँ कस्तो, पहिला पहिला नि केटा र केटीलाई विवाह गरिदिनु पर्यो, कसैले कुरा गर्यो भनेदेखि नि केटाको फोटो यस्तो छ, केटीको फोटो यस्तो छ भनेर पहिला फोटो पठाउँथ्यो क्या। अनि फोटो हेरेर मन पराउने नपराउने चाहिँ हेराएर हुन्थ्यो। अब हेराएर गरेर बिहा भइसक्यो, अहिले पनि फोटो हेरिरहन्छ बुढी यहाँ राखेर, यस्तो गएछ भनेर बुढीले टाउकोमा टक्कै दिएर यो म यता यता। र कतिलाई चाहिँ फेरि होइन वास्तविक अनुहारभन्दा फोटै राम्रो लाग्छ क्या हो त्यो फोटो। म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो चाहिँ छाया मात्रै हो। त्यो के हो अरे भन्नुहोस् त? छाया मात्रै हो। पुरानो करार चाहिँ छाया हो, नयाँ करार चाहिँ ख्रीष्ट चाहिँ वास्तविकता हुनुहुन्छ। आमेन भन्नुहोस् त। ख्रीष्ट चाहिँ तपाईँको वास्तविकता हो। ख्रीष्ट चाहिँ वास्तविक, सबै कुराले ख्रीष्टलाई जनाउँछ। हरेक दिनले पनि ख्रीष्टलाई जनाउँछ। त्यो कारणले गर्दाखेरि सब्बात दिनमा येशू जानुभयो, मिराकल गर्नुभयो। किन मिराकल गर्नुभयो भने वास्तवमा सब्बात म हो भन्नु खोजेको उहाँले, ख्रीष्ट हो त्यो चाहिँ खास देखाउनु खोजेको। त्यही कारणले यो सबै मिहिनेत गरेर बस्ने तपाईँको मौका हो। अनि यो बातमा, यो विषयमा हामी एउटा सब्जेक्टै हामी हेर्नेछौँ, रेस्टको विषयमा। आमेन। अहिले म त त्यसलाई म धेरै छुँदिनँ। अर्को महत्त्वपूर्ण कुरा है, कति मिनट ब्रेक छ? 10 मिनट। त्यसो भने ठिकै छ। म अहिले एउटा उ गरेर 10 मिनट ब्रेक दिने, त्यस पछाडि तपाईँ फेरि दोस्रो पल्ट आउन सक्नुहुन्छ। पुरानो करारले चाहिँ के छ भन्दाखेरि नि, पुरानो करारले चाहिँ OT demands righteousness and NT supplies righteousness। भनेको मतलब पुरानो करारले धार्मिकताको माग गर्छ, नयाँ करारले धार्मिकता सप्लाई गर्छ। आमेन भन्नुहोस् त। धार्मिकताको माग गर्छ, डिमान्ड गर्छ। नयाँ करारले चाहिँ सप्लाई गर्छ। रोमी 5:1 देखि पढ्न थाल्नुहोस् त।
यसै कारण
यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर
धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा
हाम्रो प्रभु येशू ख्रीष्टद्वारा
परमेश्वरसँग हाम्रो मिलाप भएको छ।
एकछिन यहाँभन्दा पहिला चाहिँ 4:1 पढ्छु ल, चारको अलिकति 4:1।
अब शरीर अनुसारका हाम्रा पुर्खा
अब शरीर अनुसारका हाम्रा पुर्खा
अब्राहमको सम्बन्धमा हामी के भनौँ त?
अब्राहमको सन्दर्भमा हामी के भनौँ त?
यदि अब्राहम कामद्वारा धर्मी ठहरिएका भए
यदि अब्राहम कामद्वारा धर्मी ठहरिएका भए
उनलाई घमण्ड गर्ने केही ठाउँ रहने थियो,
उसलाई घमण्ड गर्ने केही ठाउँ नै थियो। अब्राहम चाहिँ बलिदान चढाएको कारणले गर्दाखेरि होइन, त्यो चाहिँ असल असल काम गरेको कारणले गर्दा, धार्मिक काम गरेकोले गर्दाखेरि ऊ धर्मी ठहरिएको भएदेखि उसलाई घमण्ड गर्ने केही ठाउँ हुने थियो भन्दैछ।
तर परमेश्वरको अगाडि त होइन।
अनि तर परमेश्वरको अगाडि त होइन,
किनकि पवित्र शास्त्रले के भन्छ?
किनकि पवित्र शास्त्रले के भन्छ?
अब्राहमले परमेश्वरमाथि विश्वास गरे
अब्राहमले परमेश्वरमाथि के गरे भन्नुहोस् त? विश्वास गरे,
र त्यो उनको निम्ति धार्मिकता गनियो।
त्यो उनको निम्ति के गनियो अरे? धार्मिकता गनियो। अनि
अब काम गर्नेले जुन ज्याला पाउँछ
अब काम गर्ने जुन ज्याला पाउँछ त्यो दान होइन,
त्यो दान होइन, तर त्यो उसको पाउने हक हो।
त्यो उसको पाउने के अरे भन्नुहोस् त? हक हो। तपाईँले काम अनुसार नि तपाईँले केही कुरा पाउनुभयो भने तपाईँले हक अनुसार पाउनुहुन्छ। अनि
जसले कर्म चाहिँ गर्दैन
जसले कर्म चाहिँ गर्दैन
तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ,
तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्छ,
त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ।
त्यस्तो मानिसको विश्वास के गनिन्छ अरे?
धार्मिकता गनिन्छ।
धार्मिकता गनिन्छ। अनि
परमेश्वरले कर्म बिना नै धार्मिक गन्नुहुने मानिसलाई
परमेश्वरले कर्म बिना नै के गर्नु?
धार्मिक गन्नुहुने मानिसलाई यी वचनद्वारा दाउदले धन्यका भन्छन्।
धार्मिक गर्नुहुने मानिसलाई यी वचनद्वारा दाउदले धन्यको भन्छन्।
तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन्
तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन्
र जसका पापहरू ढाकिएका छन्,
र जसका पापहरू के गरेका छन्? ढाकिएका छन्।
त्यो मानिस धन्यको हो जसको पापको लेखा परमप्रभुले लिनुहुन्न।
त्यो मानिस धन्यको हो जसको पापको लेखा परमप्रभुले के गर्नुहुन्न अरे? लिनुहुन्न। आमेन। जसको पापको लेखा कसले लिनुहुन्न अरे?
परमप्रभुले।
परमप्रभुले लिनुहुन्न। भन्नुको मतलब चाहिँ हामी काम बिना नै के भएका छौँ? किन धर्मी भयौँ?
विश्वास।
यो धार्मिकता दुई खालको हुन्छ भन्नुहोस् त। धार्मिकता दुई खालको हुन्छ, एउटा पछ्याइने धार्मिकता, एउटा लगाइने सित्तैमा दिइने धार्मिकता। इमिटेड राइचियसनेस र इम्प्युटेड राइचियसनेस भन्छ। उदाहरणको लागि पुरानो करारको चाहिँ इमिटेड राइचियसनेस हो, व्यवस्थाको कामद्वारा धर्मी हुनुपर्ने। नयाँ करार चाहिँ धर्मी भइसकेपछि काम गर्नुपर्ने। पुरानो करार भनेको चाहिँ कस्तो भने नि, एउटा मान्छे पानीमा डुब्दैछ, नदीमा डुब्दैछ, पानी खाँदैछ, के खाँदैछ अरे? पानी खाँदैछ। त्यो चाहिँ पानी खायो भने चाहिँ आँप कटर हुन्छ अरे क्या, माथि निस्केर भन्छ आ भन्छ अरे कि तल पछि कटर कटर बसेर कटर भन्छ अरे, आँप कटर आँप कटर भइरहन्छ भन्छ मान्छेहरू। यस्तो अब साह्रो परिरहेको बेलामा डाँडाबाट एकजनाले भन्यो हात चला खुट्टा चला भन्दैछ डाँडा बसेर क्या, त्यो मान्छेलाई अलिक बचाउनुको लागि। त्यो चाहिँ व्यवस्था। मान्छे पापको सागरमा डुबेको छ, भित्रै छ, त्यो स्वभावमै छ अधार्मिकता, स्वभावमै छ व्यभिचारीपन। अनि माथिबाट के भन्दैछ? व्यभिचार नगर भन्दैछ माथिबाट डुबेको मान्छेलाई क्या, ऊ आँख कटर भइरहेछ त्यहाँ, चोरी नगर, हत्या नगर भन्दैछ। त्यहीमा टुम्लुङ टुम्लुङ ऊ डुबिराखेको छ। उसलाई थाहा छ हात चलाउनुपर्छ भनेर, हत्या गर्नु हुँदैन भन्ने थाहा छ, चोरी गर्नु हुँदैन भन्ने थाहा छ, व्यभिचार गर्नु हुँदैन भन्ने थाहा छ। तर समस्या कहाँ छ भन्दाखेरि त्यहाँबाट बाहिर निस्किने शक्ति छैन उसँग। हात चलाउनु अब लेथ्राकै भइसक्यो, खुट्टा चलाउनु लेथ्राकै भइसक्यो, गलेर हत्तु भयो। नयाँ करार चाहिँ त्यो होइन। नयाँ करार भनेको चाहिँ त्यो हात चला खुट्टा चला होइन। एकजना मान्छे नाक डुबिहालेर गयो, जुरीमा पक्रेर बाहिर निकालेर ल्यायो। आमेन। ठ्याक्कै येशूले चाहिँ त्यसो गर्नुभयो। उहाँ पापको सागरमा हाम फाल्नुभयो। आमेन भन्नु त। उहाँ आफै मर्नुभयो। जब उहाँ बौरी उठ्नुभयो, तपाईँ र मलाई पनि पापबाट बाहिर निकालेर उठ्नुभयो। यदि उहाँ बौरी नउठेको भए हामी पनि पापमा नै हुने थियौँ प्रियहरू।
त्यो भन्छ। तर उहाँ बौरी उठेको कारणले गर्दाखेरि हाम्रो सबै पापहरूमाथि उहाँले विजय पारेर निस्किसक्यो। अनि उहाँसँग हामी क्रुसमा टाँगेको छौँ, उहाँसँग हामी बौरी उठेका छौँ प्रियहरू। अहिले हालेलुया। विश्वासद्वारा अब हामी बौरी उठिसकेको मान्छे हो, किनभने उहाँले पापमाथि विजय लिइसक्नु भएको छ, मृत्युमाथि विजय लिइसक्नु भएको छ। हालेलुया। त्यही कारणले बाइबलले भन्छ, यदि तिमी ख्रिस्टसँगै बौरी उठेका छौ भने माथिका कुराहरू खोजे गर, पृथ्वीको कुराहरूमा मन नलगाऊ, किनभने विश्वासद्वारा हामी येशूसँगै मर्यौँ, येशूसँगै गाडियौँ र बौरी उठ्दा येशूसँगै बौरी उठिसकेका छौँ। हालेलुया। अनि यो धार्मिकता चाहिँ नि उहाँले सित्तैमा दिनुभएको धार्मिकता। जब तपाईँले अदनको बगैँचामा तपाईँले हेर्नुहुन्छ, अदनको बगैँचामा तपाईँ जानुभयो भने के देख्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ जब मान्छेले पाप गरे, के गरे भन्नुहोस् त? जब मान्छेले पाप गरे, कसरी पाप गरे? फल खाए। ल आदमले त फल खायो खायो, ए सरी, हब्बाले त फल खायो खायो, आदम चाहिँ के भएको? हब्बाले पो डुप्लिकेट वचन दिएको थियो त, आदमबाट सुनेको थियो उसले। तर आदमले त डाइरेक्ट सुनेको, आदमले पनि फल खाइदियो। श्रीमती भन्ने चिज खतरनाकै हुँदो रहेछ। राम्रो सुन्नुहोस् है अब दिदीबहिनीहरू, यति साह्रो तपाईँ शक्तिशाली हुनुहुन्छ कि तपाईँ महापापीलाई पनि धर्मी बनाउनु सक्नुहुन्छ, महाधर्मीलाई पनि पापी बनाउनु। खाइदियो बुढा भनेको फट्टै बुढीले खायो, प्रभुले भनेको जस्तो त्यति नै खाएर ठहरै भएको भए आदमले खान्थेन है। फेरि शरीरमै ठहरै भएको भए आदमले खान्थेन, अब नमर्दो रहेछ त भनेर चाहिँ स्वाट्टै खायो। अहिले पनि धेरै मान्छेले पाप गरेको त्यही हो। पाप गर्ने मान्छेहरूको ठुलो ठुलो टिक्रा देख्छ कि पैसा पनि भएको, गाडी राडी साडी बारी सबै हुन्छ पाप गर्नेको। अरे म चाहिँ यहाँ के, म चाहिँ खोया भन्ने जस्तो मान्छेहरू चाहिँ त्यहाँदेखि ऊ पनि त्यही खान्छ, लास्टमा अनि समस्या त्यहाँदेखि पर्ने हो। के हुन्छ भन्दाखेरि ठ्याक्कैसँगले उसले खायो, फल खायो, त्यहाँ दुईजनाले खाइसकेपछि हब्बाले मात्रै खाएर होइन, आदम, किनभने मेन ओरिजिनल चाहिँ आदमलाई दिएको थियो नि। जब दुईजनाले खाइसकेपछि थाहा भयो हामी त के रहेछौँ, नाङ्गै रहेछौँ भन्ने थाहा पायो। पापको सबैभन्दा पहिलो असर भनेको चाहिँ नि सेल्फ सेन्टर्डनेस। उनीहरूले आफ्नो नग्नतालाई देख्थेन, किनभने उनीहरू चाहिँ आफूतर्फ होइन, परमेश्वरतर्फ उनीहरूको नजर थियो। हालेलुया। जब तपाईँ नि परमेश्वरदेखि आफ्नो नजर फर्काएर आफूतिर हेर्नु सुरु गर्नुहुन्छ नि, तपाईँले अहिले पनि आफ्नो नङ्गोपन देख्नुहुन्छ। परमेश्वरले दिएको वस्त्र के हो भन्दाखेरि चाहिँ हामी ख्रिस्टमा भन्नुको मतलब जब ख्रिस्टलाई हेर्नु सुरु गर्नुहुन्छ तपाईँ वस्त्र ओढेको देख्न सक्नुहुन्छ। जब तपाईँ आफैलाई हेर्नुहुन्छ तपाईँ आफूले आफूलाई नाङ्गो देख्नुहुन्छ। प्रियहरू, उनीहरूले आफूलाई हेर्नु सुरु गरे। आफूलाई हेर्नु भनेको आफ्नो कामद्वारा धर्मी ठहर्नु खोज्नु हो नि त। त्यही कारणले गर्दा ओहो हामी नाङ्गो रहेछौँ भनेर चाहिँ नेवाराको पत्ता खोज्नु थाल्यो। नेवाराको पत्ता यतातिर जस्तो लाग्यो, फिक भनेको त त्यो यहाँको नेवारा होइन रहेछ, यत्रो यत्रो हुन्छ यहाँको त नेवारा, दुई तिनवटाले त एकदम तलैसम्म लङ नै भइहाल्छ नि। दिदीबहिनीको राम्रै तलसम्म के भन्छ, तलसम्म मिडीहरू भइहाल्छ क्या। त्यो त फिक हो भने त, अन्जिर हो भने त यत्रो यत्रो पत्ता हुन्छ क्या त्यो पातलो। दिनभरि दुःख गरेर आदमले हाफ प्यान्ट बनाए जस्तो लाग्छ क्या सानो सानो पत्ता देख्दाखेरि। हब्बाले पनि यतिको बनायो होला, सर्ट के बनायो थाहा छैन। ल बनाउनु त अब नग्नता त ढाक्यो, तर प्रभु आउँदाखेरि त्यो लुगा देखाएर क्याटवाक गर्नु पायो भनेर भागेर जानु परेको र लुक्यो। आफूले छोपेको नग्नताले नि, आफ्नो कामले नि हामी परमेश्वरको अगाडि खडा हुन सक्दैनौँ भन्ने कुराको चिन्ह हो। र पनि गएर झाडीमै लुक्यो, आफ्नो लुगा लगाएको छ र पनि झाडीमै लुक्यो। अनि व्यवस्थाको धार्मिकता भनेको चाहिँ आफैले कमाउनु पर्ने धार्मिकताले चाहिँ नि परमेश्वरको सम्मुख होइन, परमेश्वरबाट लुक्ने बनाउँछ मान्छेलाई। त्यहाँनिर टक्कै लगाएर अब विचार गर्नु न, त्यत्रो दुःख गरेर सिलाएको एकपल्ट हावा आयो भने के हुन्छ? मान्छे त नटरास्ने आ गरेर कहाँ पुग्छ? हावा आयो त हावाको कुरा छोडिदिनुहोस्, घाम लाग्यो हिँड्नु है भन्दा के हुन्छ? साराक छिरे केही रहँदैन। त्यो चाहिँ मान्छेले बनाएको धार्मिकता। मान्छे नि तबसम्म दामी जबसम्म उसको जीवनमा कुनै असर आउँदैन, प्रेसर आउँदैन। अहिले पनि को कुराको कुरा गर्दैछ कि भ्रष्टाचार विरोधी यो त्यो भन्दैछ, कहिलेसम्म? जबसम्म अगाडि आउँदैन। कतिजना मान्छेको लागि ठुलो कुरा गर्नु होइन, सजिलो छ बाहिर बसेर, त्यहाँ बसेर आफूलाई कन्ट्रोल गर्नु चाहिँ गाह्रो छ नि त।
समस्या आउँदाखेरि कसै व्यक्ति हुन्छ, कति राम्रो मान्छे हुन्छ, अलिकति प्रेसर पर्नु बित्तिकै उसको सबै कुरा निकाल्छ। हाम्रो आफ्नै धार्मिकताको जिएको कारणले गर्दा होइन, बिहा गर्नुभन्दा अगाडि होइन कस्तो कस्तो सपना देखाउँछ। दिदीबहिनीले बिहा नगरेको होसियार, दाजुभाइले बुनेको सबै सपनाहरू नपत्याउनु होला। नेवाराको पत्ताको लुगा जस्तो हुन्छ कति आइसक्दाखेरि त्यस्तै मान्छेले बनाएको धार्मिकता क्या। यसो प्रभुले के भन्नु, ठिक छ, दामी डिजाइन गरेको छ भाइ भन्नुभयो होइन, त्यसैलाई अलिअलि काटछाँट गरेर मिलाइदिनु भयो। उहाँले पहिला थुमालाई के गर्नुभयो? बलिदान गर्नुभयो, मार्नुभयो। त्यो थुमाको छाला बनाइदिनु भयो। त्यो थुमा वास्तवमा ख्रीष्टको चिन्ह थियो, ख्रीष्टको चिन्ह थियो। त्यो चाहिँ मान्छेले कहीँ सघाएन, खुट्टा पक्रेर लगायो भनेको छैन त्यो बाइबलमा। थुमालाई उ गर्ने बेलामा आदमलाई खुट्टा, एकापट्टिको खुट्टा, हव्वालाई अर्कोपट्टि खुट्टा पक्रेर दुईजना मिलेर छाला काट्यो भनेको छ त्यहाँ? छैन। क्लियरली परमेश्वरले नै त्यो छाला लिएर मान्छेमा हालिदिनु भयो, जसको अर्थ हुन्छ अब हामी धार्मिकता भनेको चाहिँ हामीले हाम्रो कामद्वारा होइन, ख्रीष्टको धार्मिकता चाहिँ हामीले ओढ्नुपर्छ। त्यही कारण बाइबलले भन्छ ख्रीष्टलाई धारण गर भनेको चाहिँ ख्रीष्टको धार्मिकतामाथि विश्वास गर भनेको। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। पुरानो नियमले चाहिँ धर्मी हुनु लगाउँछ, तिमी कामद्वारा धर्मी हुनु। के द्वारा धर्मी हुनु अरे? कामद्वारा। 10वटा आज्ञा, 600 के भन्छ, 613वटा छ व्यवस्थाहरू पुरानो नयाँ गरेर। त्यो पुरा गरेर चाहिँ तिमी हामीलाई के बनाउन चाहन्छ परमेश्वरले? धर्मी हो। त्यो तरिकाले धर्मी हुनु भन्ने डिमान्ड हो। पुरानो नियमले चाहिँ डिमान्ड गर्छ धर्मी हुने, तर नयाँ नियमले चाहिँ के गर्छ भने त्यो पुरा गर्ने के गर्छ भन्नुहोस् त? शक्ति दिन्छ। त्यही कारणले गर्दाखेरि रोमी 3:31 पढ्नुहोस् त, रोमी 3:31।
तब के हामी यही विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने?
के हामी यो विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने?
कदाचित होइन।
कदाचित होइन, हामी व्यवस्थालाई रद्द गर्दैनौँ,
बरु हामीहरू त व्यवस्थालाई कायम पो राख्छौँ।
हामी व्यवस्थालाई कायम राख्छौँ। कसरी कायम राख्छौँ भन्दाखेरि हाम्रो जीवनशैलीमा कायम राख्छौँ। हामी के द्वारा भन्नुहोस् त? विश्वासद्वारा। हालेलुया। हामी विश्वासद्वारा चोर्ने कुरामाथि विजय हुन्छौँ।
हालेलुया।
हामी विश्वासद्वारा नै व्यभिचार गर्ने कुरामाथि विजय हुन्छौँ। हामी विश्वासद्वारा नै भ्रष्टाचार गर्ने कुरादेखि विजय हुन्छौँ, कुरामाथि विजय हुन्छौँ। हामी विश्वासद्वारा नै हत्या गर्ने कुरामाथि विजय हुन्छ। हामी विश्वास, किनभने हामी विश्वासद्वारा परमेश्वरलाई प्रेम गर्नु सक्ने, छिमेकीलाई प्रेम गर्नु सक्ने ठाउँमा हामी पुग्छौँ प्रियहरू। हालेलुया। त्यो कारणले गर्दाखेरि यहाँ सुन्नुहोस् है, पुरानो करार नयाँ करार चाहिँ के हो? पुरानो करार भनेको तिमीले असल काम गर अनि म तिमीलाई धर्मी बनाउँछु। नयाँ करार भनेको के हो? तिमी पहिला धर्मी बन अनि तिमीले असल काम गर्ने शक्ति पाउँछौ। आमेन भन्नुहोस् त। त्यो चाहिँ कस्तो भने नि, त्यो चाहिँ कस्तो भन्दै गर्दाखेरि चाहिँ तपाईँले नि पुरा हाफ प्यान्ट, आर्मीको खागीको हाफ प्यान्ट लगाएर चाहिँ त्यो आर्मीको ब्यारेक बाहिर पुरा दिनभरि परेड खेल्नु, राति लङ्गरमा भात दिन्छ? दिँदैन नि। तर आर्मी भएपछि तपाईँले परेड गर्नुपर्छ पर्दैन? पर्छ। त्यस्तै हो। उदाहरण अर्को शब्दमा भन्यो भने त्यो एउटा अझै तपाईँ पौडी खेल्नु सिकेर माछा हुन सक्नुहुन्छ? सक्नुहुन्न। एउटा हदसम्म तपाईँ पौडी खेल्नु सक्नुहुन्छ, तर माछा हुनुभयो भने पौडी खेल्नु सिकिरहनु पर्छ? पर्दैन। नयाँ करार भनेको चाहिँ नि माछा हुनु जस्तो हो। पुरानो करार भनेको चाहिँ पौडी खेलेर माछा हुनु खोजेको जस्तो। कुरा बुझ्नुभयो?
आमेन।
हालेलुया भन्नुहोस् त। कसले के भन्छ माछालाई पौडी खेल्ने ट्रेनिङ दिनुभएको छ? दिनुभएको छ?
सही सही।
ऊ जन्मसिद्ध नै ऊ पौडी खेल्न सक्ने हुन्छ, पानीमा रहनु सक्ने क्यापेसिटी हुन्छ। अनि तपाईँले यो विश्वास गर्नु पर्यो, म परमेश्वरबाट जन्मेको, म भित्र यस्तो डिएनए छ, यस्तो डिएनए छ, जुन डिएनएले चाहिँ पाप गर्नुबाट मलाई के गर्छ? बाहिर लान्छ। आमेन भन्नुहोस् त। पाप त म घृणा गर्छु। हालेलुया, हालेलुया। यो प्रकाश आउनुपर्छ। यो प्रकाश आएन भने तपाईँ कहिले पनि धार्मिक जीवन जिउन सक्नुहुन्न। विचार गर्नु त, एकजना छोरी मान्छे चाहिँ म धर्मी छु भन्ने चाहिँ, अब धर्मी छु भन्ने चाहिँ एकदमै एक छोरी मान्छे कथा गर्छु ल म। एकदमै छोरी मान्छेले त्यो दिन नुहाएछ। त्यो दिन के गरेछ भने हरेक दिन नुहाउनुहुन्छ, तर त्यो दिन भन्दैछु नुहाउनु भयो, मजाले नुहाउनु भयो, सेतो लुगा एकदमै ब्रान्ड न्यू, अहिले नै भाटभटेनीबाट गएर सेतो कुर्ता लिएर आउनुभयो चटक्कै, पेन्सिलहरू पनि सेतो लगाएर आउनुभयो टक्क, झोला पनि सेतो छ, तपाईँ हिँड्दै हुनुहुन्छ, टप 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 हिँड्दै हुनुहुन्छ, बाटोमा जाँदाखेरि चाहिँ तपाईँले अलिकति हिलो, अलिकति मान्छेको, अलिकति गाईको, अलिकति के को गोबरहरू भेट्नुभयो। त्यो बाटो भएर जानु पऱ्यो भने दिदीबहिनी कसो गर्छ? आम्मामा, सबभन्दा पहिला चाहिँ यसको लागि त्यहीँ लागेको छ क्या, यसको गरेर यसको टिप्छ, यस्तो गरेर माथि ल्याएपछि यो गरेर हिँड्छ गरेर। किन भन्दाखेरि त्यो मैलो लाग्छ कि भनेर। किन मैलो लाग्छ कि भनेर होसियार हिँड्यो। किन राम्रो छ नि, किनभने ऊ सफा छु भन्ने उसको चेतनामा छ। जब धार्मिकताको चेतना तपाईँ र मेरो जीवनमा आउँछ नि, हामी पापबाट यसरी नै जोगिएर हिँड्न सक्छौँ। हालेलुया। त्यही त हाम्रो त गीतै अब गीतै पो, यहाँ गीतै कन्फ्युजन छ। एउटा गीत गाउँछ होइन, म छु मैलो कटकटेको सर्वाङ्ग मेरो धुनुहोस् भनेर आज गायो, भोलि त्यही गाउँछ फेरि, म छु मैलो, अर्को हप्ता पनि त्यही गाउँछ फेरि। त्यो गीतबाट दुईवटा मिसाएर गाउँछ, अलिक पर पहिलो गीत त्यो गाउँछ, दोस्रो गीत के गाउँछ, उहाँको रगतले धोई पखालेको पवित्र जाति भन्ने गाउँछ। अब म कन्फ्युज छु, तिमी यो हो कि यो, तिमी मैलो कटकटेको हो कि उहाँको रगतले धोई पखालेको पवित्र जाति? धेरैजना कन्फ्युजन हुन्छ होइन। जवानहरूले क्या गीतै चेन्ज गरिरहेको छ, बिचरा पास्टर भए चाहिँ नजानेर लगेछ अरे क्या। जवानहरूले चाहिँ लिनुमा भन्दा दिनुमा असल छ भन्ने गीतलाई चाहिँ दिनुमा भन्दा लिनुमा असल छ भन्ने बनाइसकेको छ अरे। पास्टर बाबु चाहिँ त्यही स्वरमा असल छ भनेको जस्तै विश्वासीहरू पनि नि, राम्रो सुन्नुहोस् है, विश्वासीहरू पनि त्यस्तै भइसकेको छ, केही टुङ्गो छैन, कुन गीत कहाँ गाउँदैछु थाहै छैन। म छु मैलो, त्यो पनि कस्तो अरे, कटकटेको मैलो। सर्वाङ्ग मेरो एकपल्ट त गाएछ अरे, ल अर्कोपल्ट त विश्वास गर्नुपर्छ नि उहाँले धोइसक्नुभयो भनेर। भोलिपल्ट अर्को हप्ता पनि त्यही पो गाउँछ त फेरि। म होइन, कस्तो चाहिँ कटकटेको छ, येशूको रगतले धुन नसक्ने, उसको गीतले उसको प्रार्थनाले पनि धुनै नसक्ने, कस्तो खालको सर्वाङ्ग मेरो धुनु हो। फेरि भन्छ अर्को छ, म छु मैलो। फेरि अर्को भन्छ, उहाँको रगतले धोई पखालेको पवित्र जाति। बाइबलमा छ नि त्यो भनेर देखाउनु भएको छैन उसले, होइन? पहिलो कोरिन्थी 2:9 पद भनेर। मैले तपाईँलाई के भन्नु खोजेको भने नि, हामीले पहिला चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङलाई सही ठाउँमा खोल्नु जरुरी छ। पुरानो करार र नयाँ हो। पुरानो करारमा हुँदाखेरि हामी मैलो कटकटेकै हो। येशू पाउनुभन्दा अगाडि, येशूको रगतले धुनुभन्दा अगाडि हामी मैलो कटकटेकै हो। आमेन भन्नुहोस् त। गीतको प्रकाशहरू होइन, म जस्तो किरालाई भन्दै गरेको हुन्छ, म जस्तो धुलोलाई भन्दै गरेको हुन्छ। त्यो किरा भनेकोले गर्दा शैतानले ठुक गरेर यस्तो गरिदिन्छ कि यस्तो सानो सानो किराहरू कस्तो हुन्छ, सेतो धर्का मात्रै भइहाल्छ नि। मेरो ससुराले एकजना मान्छेको नाम बिर्सेछ अरे क्या, तल छ नि एउटा के हो धर्का कि के भन्ने भन्छ अरे, को रहेछ भने त रेखा भन्ने बहिनीको रेखालाई चाहिँ बिर्सेको धर्का भन्ने बनाएको। त्यस्तै तपाईँ किरा भने तपाईँ धर्का मात्रै हुन्छ यस्तो गरेर यस्तो गर्दाखेरि धर्का जस्तो धुलो भनेको कारणले गर्दाखेरि चाहिँ नि शैतानले गरिदिन्छ। त्यो चाहिँ पुरानो करारको प्रकाश हो। त्यो धुलो पनि के भन्छ नि, पुरानो करार भेट्नुहुन्छ त्यो छ, त्यो किरा धुलो के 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 के, त्यो चाहिँ पुरानो। किन नयाँ गरी जन्मेको नभएपछि त्यो किरा सरह त मान्छे, धुलो सरह त मान्छे। तर म तपाईँलाई भन्न चाहन्छु, नयाँ करारको मान्छेहरू धुलो होइन, नयाँ सृष्टि हो। पुरानो कुरा सबै बितिगएको छ, हेर सबै नयाँ भएछ। म धुलो होइन, म धुलो थिएँ। आमेन भन्नुहोस् त।
आमेन।
म धुलो, म बालक थिएँ, अहिले म बालक भन्छु त, बालक गरेँ समस्या भयो भने म धुलो थिएँ, म धुलो होइन। आमेन, हालेलुया। यो चाहिँ सुन्नुहोस् है, यो चाहिँ नयाँ करार, नयाँ करारको अब हामी 10 मिनट ब्रेक गर्छौँ। नयाँ करारको विषयमा छ धार्मिकता। यो चाहिँ पुरानो करारले चाहिँ धार्मिकतालाई के गर्छ अरे? डिमान्ड गर्छ। नयाँ करारले चाहिँ धार्मिकतालाई के गर्छ? सप्लाई गर्छ। आमेन भन्नुहोस् त। विश्वासद्वारा तपाईँले सित्तैमा धार्मिक ठहराइनुहुन्छ। आमेन भन्नुहोस् त। हामी चाहिँ सित्तैमा वस्त्र, तपाईँले केही नगरी तपाईँले सित्तैमा पाएको है वस्त्र, तपाईँको धार्मिकताको वस्त्र चाहिँ तपाईँले कमाएको होइन, येशूले कमाइदिएको हो।
आमेन।
हालेलुया। तपाईँमा भएको हरेक कुरा चाहिँ असल कुरा चाहिँ तपाईँको होइन, येशूले दिनुभएको। त्यही कारणले गर्दाखेरि घमण्ड गर्ने केही काम छैन। मरेको मान्छे जगाउनु भएछ भने मैले जगाएको नभन्नुहोस् ल, त्यो जगाउने शक्ति प्रभुले तपाईँलाई दिनुभएको। तपाईँ एकदमै पाप होइन, इभन विचारमा पनि पाप गर्ने क्षमता, पाप गर्नुहुन्न भने पनि म धर्मी छ भने घमण्ड नगर्नुहोस्, किनभने विचारमाथि पनि विजय हुने शक्ति चाहिँ परमेश्वरले तपाईँलाई हालिदिनु भएको। तपाईँले जहिले पनि सप्लाई गर्ने ठाउँ हो। अनि ठुलो कुरा हामीसँग जे छ त्यो कहाँबाट आएको भन्नुहोस् त? प्रभुबाट आएको। त्यसले गर्दाखेरि चाहिँ नयाँ करार भनेको चाहिँ प्रभु सेन्टर छ, पुरानो करार भनेको चाहिँ सेल्फ सेन्टर छ, आफू केन्द्रित हो। पुरानो करार भनेको चाहिँ आफू केन्द्रित, नयाँ करार भनेको चाहिँ प्रभु केन्द्रित, ख्रीष्ट, ख्रीष्ट केन्द्रित, ख्रीष्ट केन्द्रित, ख्रीष्ट केन्द्रित। हालेलुया। सबै सप्लाई अनुग्रह र सत्यता चाहिँ केबाट आएको छ भन्नुहोस् त? हाम्रो जीवनमा ख्रीष्ट येशूद्वारा आउनु भएको छ। त्यसले गर्दा ख्रीष्ट येशू हुनुहुन्छ, अनुग्रह पनि छ, सत्यता पनि छ। ख्रीष्ट येशू हुनुहुन्न, अनुग्रह पनि छैन, सत्यता पनि छैन। त्यसले अनुग्रह र सत्यतालाई पक्रिराख्नुको लागि चाहिँ ख्रीष्टलाई पक्रिराख्नु जरुरी छ। आमेन।